आमाको त चाहिँ केही झझल्को तस्बिरहरू छ कि छैन?
छैन, छैन, तस्बिर छैन, अब फोटो पनि छैन, केही छैन, त्योहरू केही पनि त्यस्तोहरू केही पनि छैन।
एउटा पनि
तर कस्तो हुँदो रहेछ भने अब मलाई चाहिँ के फिल हुन्थ्यो भने म चाहिँ यत्तिकै माथिबाट आएको होला जस्तो लाग्थ्यो कि मलाई। त्यो एउटा टिस्यु दिनु न, गाह्रो भयो।
त्यसो छ। मलाई चाहिँ कस्तो हुन्छ भने तपाईँले मलाई त त्यो एउटा इमोसनल नै हुँदैन क्या, त्यो नदेखेर त्यो पहिला चाहिँ स्कुल पढ्दा चाहिँ रुन्थेँ एकदमै, त्यो मैले बुझेँ।
त्यो तपाईँ आमा भएपछि थाहा पाउनुहुन्छ त्यो कुरा चाहिँ।
मलाई चाहिँ के लाग्छ
त्यो मेरो ब्यागमा होला, हेर्नु त। अनि कुरा गर्नु, I'm sorry.
होइन, यस्तो यस्तो लाग्छ हरेक बलियो मान्छे हुन्छ नि, जसरी तपाईँलाई देख्छौँ हामीले होइन, स्ट्रङ भएर हिँड्नुहुन्छ नि, अनि त्यस्तो मान्छेहरूको जिन्दगीमा चाहिँ पछाडि केही न केही एउटा कहानी हुन्छ क्या, त्यो कहानीले ढकाइले चाहिँ त्यो मान्छेले यति धेरै बलियो बनाएको होला।
हजुर हजुर, जति स्ट्रङ भने अनि अब आमा भने त आमै त हो नि। हजुर हजुर, त्यो हुनसक्छ बहिनी। प्राइभेट लाइफको लागि मेरो तपस्या यो यही नै छ क्या भगवान्सँग।
एकचोटि भेटौँ।
हरेकपल्ट म भगवान्लाई, पशुपतिनाथलाई अथवा कालिन्चोक मातालाई जहिले भन्छु कि मेरो आमालाई एकपल्ट भेटाइदेऊ, कहाँ छिन् तिनी, कस्ती छिन् होइन, एउटा केही नभए एउटा फोटो भए पनि होइन देख्न पाए हुन्थ्यो भनेर त्यो चाहिँ मलाई जहिले हुन्छ क्या त्यो कुरा चाहिँ।
हो, आमालाई भेट्यो भने के के गर्छु जस्तो लाग्छ, के सोध्छु जस्तो लाग्छ,
म केही सोध्दिनँ, एकपल्ट हग मात्रै गर्न मन छ भेटेर, त्यति हो।
ल्याएर फेरि मसँगै राखौँ भन्ने चाहिँ हुन्छ कि हुँदैन?
होइन, किन त्यो उहाँको इच्छा हुन्छ, उहाँको पनि अर्को फ्यामिली होला होइन उहाँको। अब मलाई पो थाहा छैन त कस्ती थिइन् के थिइन् भनेर, तर तिनलाई त थाहा थियो नि।
हो
ट्रुथ is ट्रुथ नि, she have to accept truth होइन।
भन्ने जस्तो लागेको थियो होइन। हो,
मैले के भोगेँ, उसको मम्मीले के गर्यो होइन, जब एउटा बारीमा फलेको घिरौला धरी ट्याङ्कामा लुगाएर राख्ने उसको आमाले मैले खान्छ भनेर त्यतिसम्म गर्नुहुन्थ्यो क्या। कोठाभित्र लास,
ए हे,
कोठामा डेथ भएको बुवाको। त उडेको प्लेन हेर्नु मलाई मन छ भन्नुहुन्थ्यो क्या। अनि ठ्याक्क मलाई त्यो प्लेन उडेपछि हुन्छ नि मलाई यस्तो भयो कि ओ मेरो बाउले नि कतैबाट हेरिरह कि त्यस्तो हुन्छ नि, त्यो किसिमको मलाई कस्तो भएको कि बुवालाई यस्तो इच्छा थियो होइन। I'm so sorry होइन।
आज हामी एकदमै इन्फर्मल वेले हाम्रो अन्तर्वार्ता गरिरहेछौँ होइन। अरू बेला हामी गेस्टलाई welcome गरेर यस्तो यस्तो भनेर गर्थ्यौँ, आज चाहिँ हामीले इन्फर्मल कफी गफ भनौँ न, कफी खाँदै नर्मल वेले इन्टरभ्यू गर्दैछौँ। सो मसँग सोसल वर्कर, सामाजिक अभियन्ता,
अब त्यो त मैले भन्ने कुरा होइन नि, त्यो त तपाईँहरूले दिने ट्याग हो होइन।
हामीले बुझ्दाखेरि नायिका होइन, अनि
नायिका भन्दा पनि मिलेन, अब एउटा फिल्म खेलेर नायिका भन्न मिल्दैन त्यसरी। अब
हामीसँग विभिन्न
एज your विस होइन, मैले त के नै यो नै भने।
सोसल वर्कर, एक्ट्रेस हामी त्यसरी बुझ्छौँ, चाहिँ फिल्म त खेल्नु भएको छ होइन, तर पर्सनल्ली रूपमा आफैलाई आफैलाई चाहिँ चिनाउनु पऱ्यो भने तपाईँले चाहिँ कसरी चिनाउनुहुन्छ?
हस् हस्, म चाहिँ अहिले त तत्कालै चिनाउनु पर्दा चाहिँ म एउटा परिवर्तनकारी भन्छु कि परिवर्तनकारी के हुन्छ नि, परिवर्तन चाहने म भइरहने होइन कि देशलाई चाहिँ परिवर्तन गर्न चाहने एउटा तामाङकी छोरी हो भन्न चाहन्छु अहिले चाहिँ।
तत्काललाई भइराख्ने चाहने चाहने।
हजुर
कस्तो छ अहिलेको दिनचर्या, कसरी बितिरहेछ, केमा बिजी हुनुहुन्छ?
हजुर, दिनचर्या त अघिसम्म मैले तपाईँलाई भनिसकेँ होइन, म एकदमै बिजी छु। यहाँ नेपाल आएपछि मेरो 36-37 दिनको बसाइमा अब अझ 2-3 दिन बाँकी छ, 2-3 दिनपछि म उडिहाल्छु होइन। यति दिनभित्र चाहिँ लौ भनौँ न 30 दिनसम्म चाहिँ म एक दिन पनि चुप लाएर घरमा बसेको छैन होइन। अब सरसफाइ अभियानदेखि लिएर अब ठाउँ ठाउँमा डस्टबिनहरू राख्नेदेखि लिएर अब गल्छी, अब भनौँ न गल्छी मात्रै होइन, हाइवेको जुन ठाउँ थियो जुन नागढुङ्गादेखिबाट तपाईँको इच्छा कामना गाउँपालिका छ होइन, त्यहाँसम्म चाहिँ एकदमै धेरै फोहोरहरू, एकदमै धेरै के भन्छ नि त्यो मान्छेहरूले भिरबाट फोहोरहरू गुल्टाइरहेको त्यस्तोहरू देखेँ होइन। अनि त्यो देख्दा एकदम I'm so sad. अनि त्यहाँ गएर चाहिँ मान्छेहरूलाई वडा आज अघि भर्खरै यहाँ गोकर्णेश्वरमा चाहिँ त्यहाँ 3जना वडा अध्यक्षहरूलाई चाहिँ बोलाएर चाहिँ उहाँलाई चाहिँ जुन यो फोहोर नष्ट गर्ने मेसिन, इन्सिनेटर मेसिन चाहिँ देखाएर अनि आएको, त्यस्तो गरेर आएको। उहाँहरू एकदम इच्छुक हुनुहुन्छ। अनि मैले चाहिँ जे होस् यो फोहोर अब कति दिनसम्म चाहिँ कार्पेट मुनि लुकाएर राख्ने कि होइन, त्यस्तो गरेर राखिरहनु भएको छ।
हो,
झाङमा फाल्ने, भिरमा फाल्ने, खोलामा फाल्ने होइन, अब नदीमा फाल्ने, तलाउमा फाल्ने, हुँदा हुँदा जङ्गलभरि अहिले त जहाँ पनि होइन फोहोरै फोहोर मेन समस्या छ अहिले देशमा। मेन जटिल समस्या भनेको चाहिँ खानाभन्दा नि यो व्यवस्थापनको चाहिँ कसरी त्यो छ भन्ने छ होइन। अनि त्यो कुरामा चाहिँ म लागिरहेको छु अहिले एकदमै। अब भनौँ न विदेश बस्दा नि यही कुरामा सोचेर बसिरहेको हुन्थेँ। अनि अब यहाँ बिदामा अब छोराछोरीको गर्मी बिदामा आउँदाखेरि चाहिँ अब आफ्नै देशमा आएर काम गर्न पाउँदा चाहिँ I'm so happy होइन, ह्याप्पी पनि छु। अब अलिकता स्ट्रेस पनि हुँदो रहेछ, किन भन्दा उहाँ चाहिँ आनन्दसँग बसिरहेको लाइफ यहाँ आएर होइन, उहाँ वडा अध्यक्ष उता गाउँपालिकाको मान्छे स्थानीय मान्छे सबैलाई मनाउनु पर्दाखेरि त्यो किसिमको स्ट्रेस चाहिँ छ, प्रेसर छ।
टेन्सन, प्रेसर, जस्तो आनन्द जीवन बिताइरहनु भयो उहाँ होइन, विदेश जीवन आनन्दित हुन्छ भन्छन्, तर पनि अब त्यो काम गर्ने भोग्ने मान्छेलाई थाहा होला।
हो, आनन्द हो। हो,
त्यस्तो आनन्दित जीवन बिताइरहेको मान्छे यहाँ आउने बित्तिकै रेगुलर काममा लागि परि राख्न मन लाग्छ?
मन भन्ने कुरा त ल्याउने हो नि त, कसैले जगाएर जग्ने होइन नि त। मान्छेमा म केही गर्छु भने त्यो त भित्र अन्तरात्माबाट आउने हो नि बहिनी, त्यो कुरा त होइन।
हो,
नाम के भन्नुभयो फेरि बिर्सेँ मैले त, तपस्या बहिनी।
तपस्या
जुन एउटा मान्छेमा तपस्या हुन्छ नि, ममा पनि एउटा किसिमको तपस्या छ क्या। यो देशलाई चाहिँ कसरी हुन्छ फोहोर मुक्त बनाउने होइन।
कस्तो हुँदो रहेछ? जस्तो मैले काटिहालेँ होइन, अब सामाजिक कार्यमा एकदमै लागि परिरहनु भएको छ नि त होइन, बाटोमा फोहोर देख्ने बित्तिकै, वरिपरि फोहोर देख्ने बित्तिकै सफा गरिहालौँ जस्तो हुन्छ कि?
हजुर हजुर हजुर। अब एउटा म भन्छु है, हिजो है बहिनी, मेरो बहिनी त्यहीँ छ होइन, एउटा मान्छेले बाइकमा थियो अनि उसले गुड्का खाएर मलाई चाहिँ के लाग्यो भने उसले फोहोर्ने जेलसम्म चाहिँ मलाई के लाग्यो भने उसले खाएर त्यो फालेर हाल्छ, खल्तीमा हाल्छ जस्तो लाग्यो होइन। उसले फ्याट्ट फाल्यो कि भुइँमा, अनि देख्ने बित्तिकै मैले गएर ओ भाइ तिमीले किन यसरी फालेको भनेर यस्तो मैले समातेँ।
ए समात्नु नि भयो गएर,
उसले मैले जानै दिनँ कि उसलाई ज्याकेटमा समातेर बसेँ, उसले त मलाई प्याट यस्तो नै हाल बल्कोनिर अनि के हो तपाईँ के हो कसो भनेर प्याट यस्तोमा हानेर ऊ त टाप भाग्यो कि।
तर्स्यो पनि होला क्या बिचरा।
अनि त्यस्तो पिटाइ पनि खायो, मेरो बहिनी त्यही छ होइन।
सामाजिक कार्य गर्दा कहिलेकाहीँ अरू पनि छन् त्यस्ता केही घटनाहरू
त्यस्तो हुन्छ। अनि घटना त अब धेरै छन्, अब यो अब शब्दमा एक शब्दमा
वाक्यमा?
वाक्यमा चाहिँ व्यक्त गर्न सकिन्न, किनकि यो भनेको चाहिँ जनचेतना ल्याउने काम भनेको चाहिँ आजको भोलि हुने होइन रहेछ क्या। तर सम्भव चाहिँ छ होइन, सम्भव नहुने होइन, तर आज भोलि भन्दा आज भन्यो भोलि भन्यो पर्सि भन्यो यसरी भन्दा भन्दै वर्षौनी भन्दा भन्दै मान्छेमा चाहिँ चेतनाको त्यसरी विकास हुने रहेछ।
सम्भवै छैन, अलिक टाइम लाग्ने
अनि प्लस चाहिँ अहिले यो काठमाडौँ चाहिँ पहिलाको भन्दा धेरै सफा छ होइन।
हो।
यसपालि मलाई हाच्छिउँ नि आएन नि,
ला अरूलाई फोहोरको एलर्जी हो,
खोकी नि लाएन, हाच्छिउँ नि आएन, इभन म सरसफाइ गर्न जाँदा पनि है। भनेपछि यहाँ वातावरण अहिले धेरै सफा छ, पहिलाको भन्दा धेरै सफा छ। मान्छेले त्यो मानोस् नमानोस् परिवर्तन भएको छ होइन।
केही हदसम्म
7 वर्ष अघिको काठमाडौँ र 7 वर्ष पछिको काठमाडौँमा धेरै मान्छेमा चेतनाको विकास भएको छ। मेरो विचारमा 75%मा चाहिँ भएको छ होइन। अब 20% 25% अझै बाँकी छ, त्यो बिस्तारै डेभलप हुँदै जान्छ होला बहिनी। त्यो मैले चाहिँ अब आश गरेको छु भनौँ न, त्यो भइरहेको छ।
आश गरेको। योपालि कति ग्यापमा आउनुभयो तपाईँ?
प्रत्येक वर्ष म आउँछु, म प्रत्येक वर्ष।
प्रत्येक वर्ष आउनुभयो? जस्तो तपाईँ प्रत्येक वर्ष आउनुहुन्छ, प्रत्येक वर्ष सामाजिक कार्यमा लागि परिराख्नुहुन्छ, अनि आफूले सकेसम्म जस्तो भन्नुभयो बाटोमा हिँड्दा हिँड्दा कोही देख्यो भने पनि समातिहाल्छु मैले भन्नुभयो होइन।
हो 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 हो।
तपाईँ एक्लैले चाहिँ जस्तो एक्लैले हामीले हेर्दाखेरि झट्टै एक्लैले गरे जस्तो देखिन्छ नि त होइन?
देखिन्न, एक्लै त होइन।
हामी नर्मली हामी आफै पनि फ्याल्दै हिँड्छौँ होइन?
अब एक्लै बाटोमा अब म दुध लिन गएँ, आलु लिन गएँ भने त मैले को बोकेर हिँड्ने हो र त्यहाँ त होइन, एक्लै त गर्ने होइन। त्यहाँ पनि फालिरहेको हुन्छ क्या मान्छेले, त्यहाँ त कोही हुँदैन, त्यहाँ त एक्लै हुन्छु मैले भन्ने त। मैले अहिले भर्खर हाम्रो यहाँ हाम्रो सर विजय सर हुनुहुन्छ होइन, अहिले भर्खर हामीले त्यहाँ हाम्रो त्यो जुन भोलि हामी गजुरी गाउँपालिका जाँदैछौँ, त्यहाँ चाहिँ हामीले 37 जना स्टुडेन्टहरूलाई चाहिँ लत्ता कपडा भनौँ न ट्र्याक सुट वितरण गर्दैछौँ कि स्कुलको पोसाक। त्यहाँ चाहिँ एकदमै धेरै त्यो कम्प्लेन आयो भएर एकदमै हाम्रो कति अरू गाउँमा गर्ने होइन, अब त आफ्नो गाउँलाई सोच भनेर यसपालि चाहिँ मैले आफ्नो गाउँमा चाहिँ त्यसरी प्रोग्रामहरू चाहिँ आफैले गरिरहेको छु क्या। त्यहाँको स्थानीय मान्छे वडा अध्यक्षहरूदेखि लिएर त्यहाँको गाउँलेहरूदेखि लिएर स्थानीयवासी जनप्रतिनिधिहरूसँग झगडा नगर्ने। पहिला त तपाईँले पहिला चाहिँ अब तपाईँले नोटिस गर्नुभएको थियो थिएन, पहिला चाहिँ म एकदम झगडा गर्थेँ बाँच्थेँ, अहिले चाहिँ त्यस्तो छैन। अहिले म आफूमा अरूलाई कराउने अनि ममै चेतनाको विकास छैन भने अरूमा कसरी हुन्छ होइन तपस्या बहिनी। अनि त्यही भएर त्यो चाहिँ मैले आफूमै परिवर्तन म धेरै भएको छु। अब उमेर पनि कट्यो होइन, अनि अब
उमेर त कटाएको छैन, उमेर झट्ट हेर्दाखेरि नै आमा जस्तो त देखिनुहुन्न तपाईँ।
आमा जस्तो अब अब thank you sir.
यो राज के हो त, फिटनेसको राज चाहिँ?
यता अब फिटनेस पनि होला अलिअलि, अलिअलि या त मेकअप पनि गरे हो होइन, मेकअप गरेर राम्रो देखायो हो, त्यस्तो त होइन।
जस्तो कस्तो आज चाहिँ मैले झट्टै देख्ने बित्तिकै यो तामाङ ड्रेस हो नि होइन, टक्कसँग सजेर तामाङ ड्रेसमा आउनु भएको छ।
हजुर, तामाङ ड्रेस हो यो चाहिँ। हजुर।
उहाँ पनि यो ड्रेस लगाइराख्नुहुन्छ कि काठमाडौँ नेपाल आउँदाखेरि मात्रै?
नेपालमा चाहिँ म लाउँछु तामाङ। अब उता चाहिँ कस्तो हुन्छ भने अब हुन चाहिँ खास चाहिँ उता पनि लाउन पर्ने हो, तर यहाँ सामाजिक कामहरू गर्दाखेरि लाउँदा चाहिँ मलाई एकदमै I feel proud, म तामाङनीको छोरी हुँ होइन, भीमफेदीमा चाहिँ गाडी बोक्नेको नातिनी हुँ भन्नलाई चाहिँ मलाई एकदम प्राउड फिल हुन्छ क्या, त्यही भएर लाउने।
जस्तो आज हामीले इन्फर्मल पनि कुराकानी गर्ने भन्यौँ होइन, हजुरको अरू नर्मल कुराकानी त कति धेरै आइरहेको हुन्छन्, जीवनीलाई अलिकति खोतल्न मन लागेको मलाई चाहिँ होइन,
हजुर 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 हजुर। ए फेरि म नरहनु है यस्तो जीवनीको कुरा गरेर।
थोरै जीवनीलाई चाहिँ अलिकति त्यो पार्टलाई पनि, आशिकाजीको त्यो पार्टलाई पनि कस्तो रहेछ भनेर दर्शक सामु पनि पुगोस् न होइन।
हजुर हजुर
त्यो सुरुवाती दिनदेखि बाल्यकालदेखि नै सरर सम्झौँ न आफ्नो यात्रालाई।
हजुर हजुर हजुर। भन्नै पर्ने हो अब मैले
अबै भन्नु पऱ्यो नि, मलाई सुन्न यस्तो क्युरियस छ भनेपछि अडियन्सलाई सुन्न कति क्युरियस होला क्या।
विजय दाई भन्ने हो, त्यो भन्न त टाइम लाग्छ नि त।
थोरै एकदम समराइज गरेर, एकदम बच्चा बाल्यकालदेखिको होइन, जबदेखि
कहाँबाट सुरु गर्ने भन्नु न त, कति वर्षबाट सुरु गर्ने, कति तपाईँलाई थाहा हुन्छ? अब तपाईँ बिफोर 10 कि अब आफ्टर 10 के को?
स्कुल लाइफदेखिको कुरा गरौँ, स्कुल लाइफ बाल्यकाल जीवन अथवा त्यो स्कुली जीवन कस्तो थियो, त्यतिखेर के बन्छु भन्ने थियो, जिन्दगीले ढकेलेर कहाँ पुर्यायो अथवा त्यही कार्यमा हुनुहुन्छ कि त्यही त्यसरी जोडौँ न।
हजुर हजुर। अब होइन, कस्तो पढाइको कुरा गर्नुहुन्छ कि अब फ्यामिलीको कुरा, स्कुलको?
स्कुलदेखि नै, फ्यामिलीदेखि, फ्यामिली कस्तो थियो होइन, फ्यामिलीको जस्तो आफूलाई जे पनि सोच्नु भएको थियो जिन्दगीमा होइन, गर्छु भनेर, ती कुराहरू चाहिँ पुरा भएको छन् कि छैनन् अहिलेसम्म?
ए हजुर हजुर हजुर। मैले त पुरा गरेको छु।
आफ्ना सपनाहरू सबै पुरा भएको छन्?
सबै सपनाहरू पुरा भएको छु। एउटा सपना सक्सेस भएको छैन, त्यो भनेको चाहिँ नेपालभरि चाहिँ इन्सिनेटर मेसिन राखेर फोहोर नष्ट गर्ने, त्यो चाहिँ सपना पुरा भएको छैन, नत्र अरू सबै पुरा भएको छ।
अन्त पहिलादेखि देख्नुभएको हरेक सपना पुरा भएको छ?
सबै पुरा भएको छ।
परिवारबाट कतिको सपोर्ट थियो सामाजिक कार्यमा लागिरहेको
परिवारबाट भन्नुपर्दाखेरि मेरो बुवा मम्मी हुनुहुन्न, अनि त्यसपछि गएर भाइ बहिनी हुनुहुन्छ, अनि त्यही हो सपोर्ट त अब मेरो हस्बेन्डबाट हुन्छ, अनि मेरो अब जो मेरो शुभचिन्तकहरू जो जो हुनुहुन्छ उहाँबाट हुन्छ, अनि मेरो फाउन्डेसनका मेम्बरहरू हुनुहुन्छ उहाँहरूबाट हुन्छ, त्यही हो।
जस्तो थोरै परिवारको कुरा जोडेँ है मैले, हुन त अब यो सबै एकदम विस्तृत रूपमा हामी कुराकानी गर्छौँ भनेपछि त्यहाँबाट जोडौँ।
हजुर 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 हजुर।
खासमा परिवार के के हुनुभयो हो अथवा कहिलेसम्म साथ हुनुहुन्थ्यो अनि कहिलेसम्म साथ बस्न पाउनुभयो,
यस्तो हो खास चाहिँ अब झुटो बोलेर किन ऊ हुने हो र होइन, मैले चाहिँ एकदमै धेरै स्ट्रगल गरेको क्या, यो मेरो अनुहारमा देखिँदैन मैले कति स्ट्रगल गरेको छ भनेर होइन। सानैदेखि चाहिँ अब भनौँ न, जब म 2 वर्ष थिएँ मेरो मम्मी बित्नुभयो अथवा भाग्नुभयो थाहा भएन, अहिलेसम्म उहाँ जे होस् थाहा छैन कि उहाँ कहाँ हुनुहुन्छ के हुनुहुन्छ, अहिलेसम्म देखेको छैन होइन।
देख्नु भएको छैन?
2 वर्ष भयो म 2 वर्षको हुँदाखेरि। अनि बुबा चाहिँ 2010मा चाहिँ बित्नु भएको बाइकले हानेर, अनि उहाँ एक्सिडेन्टमा बित्नु भएको।
ए
अनि त्यसपछि म जर्मनी गएको हो, 2010 पछि म जर्मनी गएको हो। अनि 10मै मेरो चाहिँ नर्सिङ फिनिस भएको, मैले पढेर सकेको।
कसरी म्यानेज गर्नुभयो अनि कसले हुर्कायो, कोसँग बस्नुभयो? अब आमा बुवा नहुँदा अलिकति गाह्रो हुन्छ घरमा होइन, ती बिचका पार्ट, त्यो थोरै सङ्घर्षका पार्टहरू यहाँसम्म आउनमा, यो आशिका हुनसम्ममा चाहिँ त्यो आशिकाले कति दुःख भोग्नु पर्यो?
हजुर। धेरै दुःख भर्नु पऱ्यो बहिनी, तिमीले त्यो अनुभवै गराएको छैन कति दुःख भोग्नु भयो। अब पढ्नको लागि गोबर सोरिएन कि अर्काको घरमा होइन, कहाँ के चाहिँ गरिएन, भाँडा माझिएन कि होइन, सानोमा हुँदाखेरि हुन्छ नि हरेक। अनि त्यो 40 डिग्रीको चितवनमा अब होइन, अब त्यो के अरे घाँस काट्न गइएन कि साइकलमा घाँस डोर्याउने चलन हुन्थ्यो कि त्यतिखेर, साइकलबाट घाँस ल्याउने चलन हुन्थ्यो। अनि गट्ठा ठुल्ठुलो अब बारीको गट्ठाहरू हुन्थ्यो कि 10 गट्ठा 20 गट्ठा भन्ने हुन्थ्यो नि, त्यस्तो गट्ठाबाट ठुल्ठुलो त्यो बारीबाट घाँसहरू काटेर ल्याउनु पर्थ्यो। अनि त्यसपछि गएर बिहान 4 बजे उठ्नु पर्थ्यो, उठेर गोबर सोर्नु पर्थ्यो। I was 8 years old, जम्मा 8 वर्षको थिएँ म।
मात्रै?
अनि 8 वर्षको हुँदा म 4 क्लासमा थिएँ। अनि म त्यहाँ म चितवनमा बुवाले चाहिँ अर्कैको घरमा चाहिँ एज अ चाइल्ड वर्करको रूपमा चाहिँ राखिदिनु भएको, मेरो सानो मम्मीले देख्न नसक्नु भएर।
ए सानो मम्मी चाहिँ कति कति वर्षको हुनुहुन्थ्यो उहाँ आउँदा चाहिँ हजुर?
मेरो मम्मीको सानो मम्मी कति वर्ष, I think she was 22 years, म 8 वर्षको थिएँ म।
कान्छी mummy तपाईँ चाहिँ 8 वर्ष कि? त्यो टर्मै नमिल्ने
टर्म नियम अब 8 वर्षको बच्चालाई त कसरी थाहा हुन्छ? मेरो छोरो भर्खर 7 वर्ष भयो, मैले भनेको केही मान्दै मान्दैन भने म त 8 वर्षको एजमा गएर अर्काको घरमा गएर होइन पढ्नुपर्छ है भन्ने हिसाबले बस्ने ठाउँ पनि अब सुत्ने ठाउँ पनि भर्याङमुनि होइन, त्यस्तो थियो, बेडै थिएन होइन।
ए
अब त्यस्तो गरेर अब गरियो बहिनी, त्यही भनौँ।
त्यस्तो आमाको त चाहिँ केही झझल्को तस्बिरहरू छ कि छैन?
छैन छैन, तस्बिर छैन, अब फोटो पनि छैन, केही छैन, त्योहरू केही पनि त्यस्तोहरू केही पनि छैन।
एउटा पनि तस्बिर
तर कस्तो हुँदो रहेछ भने अब मलाई चाहिँ के फिल हुन्थ्यो भने म चाहिँ यत्तिकै माथिबाट आएको होला जस्तो लाग्थ्यो कि।
आमा नभएर
एज अ म नर्स हो, स्टाफ नर्स हो भएर पनि होइन, अब कसरी यो भनौँ न कसरी बच्चा हुन्छ के हुन्छ मैले सबै स्टडी गरेर पनि मैले जब म आफूले बच्चा पाएँ नि अनि बल्ल मलाई फिल भयो, ओहो म पनि होइन कसैको पेटमा 9 महिना चाहिँ बसेर निस्किया रहेछ, ओहो कहाँ छिन् होला तिनी, को हुन् के भनेर म धेरै रोएँ, धेरै तडपेँ। हस्पिटलमा जर्मनीको एउटा हस्पिटल नो स्टार भन्ने हस्पिटल छ, अनि त्यहाँ चाहिँ धेरै तडपिएँ। अनि मैले मेरो हस्बेन्ड थोमसलाई पनि भनेँ, अनि उसले भन्यो त नेपाल गएर खोजौँला नि त भन्यो। नेपालमा कहाँ खोज्ने?
केही
आजभन्दा 25, 27 वर्ष अगाडि चाहिँ अब उहाँ त्यसरी गायब हुनुभएको। अब कहाँ जाने, कुन गाउँपालिका, कुन वडा होइन, केही थाहै छैन। बुवा आफै बितेर जानुभयो। अनि त्यो बेलामा अब उहाँहरूले अब म जन्मियो, अनि जन्मेपछि छोडेर गयो। I think they are in relationship in 2 years जम्मा होला जस्तो लाग्छ है, त्यसपछि त छैन नि त।
मात्र। जस्तो अहिले चाहिँ आफै आमा हुनुभयो होइन, त्यो आमा भइसके पछाडि चाहिँ आमाको महत्त्व बुझेर झन् ओहो मेरो आमा भन्ने माया लाग्दो रहेछ कि त्यो आफू आमा भइसकेपछि त्यो पीडा सहिसके पछाडि चाहिँ मलाई छोडेर जाने आमा भनेर झन् घृणाको त्यो दुइटामा के हुँदो रहेछ?
हजुर, त्यस्तो घृणा चाहिँ लाग्दैन रहेछ। किन भन्दाखेरि
यस्तो दुःख गरेर पाउँदा पनि कसरी छोडेर हिँड्यो भन्ने चाहिँ हुँदो रहेछ।
मलाई चाहिँ के चाहिँ लाग्दो रहेछ भने मनमा चाहिँ अब ठ्याक्कै यही शब्द उनमा नि केही बाध्यता थियो होला होइन। अब गाउँलेहरूले भन्थे बुवाले रक्सी खाएर पिटेर चाहिँ तेरो आमा गा होला भने उनले नि सहिन् होला, 2-3 पल्ट पनि चोरेर लगेको अरे होइन, अरूहरूले भनेको, गाउँलेहरूले भनेको।
ए
अनि मलाई चाहिँ सधैँ भन्नुहुन्थ्यो बुवाले तेरो आमा मर्या हो होइन, इभन ठुलो हुँदा 7 वर्ष हुँदासम्म मरेकै भन्नुहुन्थ्यो क्या बुवाले। अनि 7 वर्षपछि त मेरो दिमाग अब छरछिमेक सबैको सुन्न थालेँ नि त मैले। अनि सुन्न थालेपछि अनि बल्ल मलाई थाहा भयो कि she is not dead, she was not dead के, she was still live. अब कोसँग गए कहाँ गए भन्ने त्यो चाहिँ मात्रै फरक के, बुझ्नुभयो नि।
भनेपछि मैले बुझेँ। म यो कुरा चाहिँ किन रिलेट गर्छु भने समहाउ चाहिँ तपाईँको स्टोरी र मेरो स्टोरी लगभग उस्तै छ होइन।
ए हो र, ए बिचरा,
अफ क्यामेरा म तपाईँलाई मेरो थोरै केही भन्छु, त्यही भएर अलिकति रिलेट गरेर सोध्न मन लागेको कुरा चाहिँ म कहिले काहीँ सोध्छु कि मेरो आमा कस्तो होला भनेर।
हजुर हजुर, बिचरा,
मैले अहिलेसम्म ठ्याक्कै एज तपाईँकोमा एउटै रहेछ।
ए
अनि कसरी त्यो पढाइ कसरी कम्प्लिट गर्नुभयो त त्यहाँदेखि चाहिँ? अब
त्यसपछि चाहिँ मैले के अरे उसको नि आमा रहेनछु, मलाई त्यो एउटा टिस्यु दिनु न, गाह्रो भयो।
त्यसो छ। मलाई चाहिँ कस्तो हुन्छ भने तपाईँले मलाई त त्यो एउटा इमोसनल नै हुँदैन क्या, त्यो नदेखेर त्यो पहिला चाहिँ स्कुल पढ्दा चाहिँ रुन्थेँ एकदमै, त्यो मैले बुझेँ।
त्यो तपाईँ आमा भएपछि थाहा पाउनुहुन्छ त्यो कुरा चाहिँ।
मलाई चाहिँ के लाग्छ
त्यो मेरो ब्यागमा होला हेर्नु त। अनि कुरा गर्नु, I'm sorry.
होइन, यस्तो यस्तो लाग्छ हरेक बलियो मान्छे हुन्छ नि, जसरी तपाईँलाई देख्छौँ हामीले होइन, स्ट्रङ भएर हिँड्नुहुन्छ नि, अनि त्यस्तो मान्छेहरूको जिन्दगीमा चाहिँ पछाडि केही न केही एउटा कहानी हुन्छ क्या, त्यो कहानीले ढकाइले चाहिँ त्यो मान्छेले यति धेरै बलियो बनाएको होला।
हजुर हजुर, जति स्ट्रङ भने अनि अब आमा भने त आमै त हो नि। हजुर हजुर, त्यो हुनसक्छ बहिनी।
हामीहरू एकदम स्ट्रङ भएर कुराकानी। मलाई चाहिँ मैले मेरो थोरै पर्सेप्सन जोडेँ, हजुरलाई अझ हल्का हुन्छ होइन।
हजुर हजुर हजुर
मलाई चाहिँ कस्तो लाग्छ भने नि, मैले अहिलेसम्म सेम तपाईँको जस्तै मसँग कुनै तस्बिर छैन आमाको होइन।
हजुर हजुर
मलाई कहिलेकाहीँ सम्झिन्छु क्या म सुतेको बेलामा कस्तो होला नि मेरो आमा, एकचोटि भेट्न पाए पनि जिन्दगीमा एकचोटि चाहिँ मलाई भेट्ने रहर छ।
हजुर हजुर, हो हो,
त्यस्तो हुन्छ तपाईँलाई? एकचोटि मर्नुभन्दा अगाडि एकचोटि आमाको मुख हेरेर मरौँ हो?
त्यो त स्वर्ग गएको हो नि होइन। I mean मैले अब मेरो आमालाई भेट्नु पाएँ म चाहिँ स्वर्ग गएको मलाई फिल हुन्छ के जिन्दगीमा।
ए
मेरो एउटा तपस्या, तपाईँले भन्यो तपाईँको नाम तपस्या होइन, मेरो एउटा तपस्या। अहिले मैले फोहोरको कुरा निकालेँ होइन, यो मेरो प्राइभेट लाइफको लागि चाहिँ एउटा हुन्छ नि, लाइक त्यो त सामाजिक कामको लागि भयो होइन। यो प्राइभेट लाइफको लागि मेरो तपस्या यो यही नै छ क्या भगवान्सँग।
एकचोटि भेटौँ।
हरेकपल्ट म भगवान्लाई, पशुपतिनाथलाई अथवा कालिन्चोक मातालाई जहिले भन्छु कि मेरो आमालाई एकपल्ट भेटाइदेऊ, कहाँ छिन् तिनी, कस्ती छिन् होइन।
एउटा केही नभए एउटा फोटो भए पनि होइन देख्न पाए हुन्थ्यो भनेर त्यो चाहिँ मलाई जहिले हुन्छ क्या त्यो कुरा चाहिँ।
हो, म आफै पनि क्यामेरामा कहिले यसरी आफ्नो स्टोरी भन्दिनँ, तपाईँसँग ठ्याक्क रिलेट भएर चाहिँ मलाई मनमा टक्क परेको होइन।
हजुर हजुर,
आमालाई भेट्यो भने के के गर्छु जस्तो लाग्छ, के सोध्छु जस्तो लाग्छ,
म केही सोध्दिनँ, एकपल्ट हग मात्रै गर्न मन छ भेटेर, त्यति हो।
ल्याएर फेरि मसँगै राखौँ भन्ने चाहिँ हुन्छ कि हुँदैन?
होइन, किन त्यो उहाँको इच्छा हुन्छ, उहाँको पनि अर्को फ्यामिली होला होइन उहाँको। अब मलाई पो थाहा छैन त कस्ती थिइन् के थिइन् भनेर, तर तिनलाई त थाहा थियो नि।
हो,
आजभन्दा 20-25 अगाडि मलेखु भन्ने ठाउँमा एउटा भोटे काइँलासँग मैले बिहा गरेको थिएँ होइन, एउटा छोरी पाएको थिएँ।
छोरी पाएको
अनि मैले 2-3 पल्ट चोरेर लाने पनि ट्राई गरेको थिएँ। मैले छोरीलाई काली नाम राखेको थिएँ तिनको भनेर, तिनलाई त थाहा छ नि त होइन। त्यो कहाँ छ भने उनलाई त तिनी त I think she was 23 वर्षको हुनुहुन्थ्यो होला मेरो मदर होइन, मैले हिसाब गरेको के हुनुहुन्थ्यो। 23 वर्षको मान्छेलाई त थाहा हुन्छ नि। म दुई
कस्तो सेम स्टोरी रहेछ, आमाको नाम त मिल्दैन नि रे कि पछि
अनि 23 वर्षको मान्छेलाई त थाहा हुन्छ नि आफूले कहाँ बच्चा पाएको छ, कहाँ छोडेको छ, कोसँग बिहे गरेको हो।
हो,
पछि मलाई चाहिँ त्यति गर्दैन भए चाहिँ मैले अहिले पनि भगवान्सँग प्रार्थना गर्छु होइन, आमासँग अब
एकचोटि
एकचोटि चाहिँ जसरी नै अब कहाँ हुनुहुन्छ के हुनुहुन्छ देखिरहनु भएको छ, यो क्यामेरा हेरेर कतै देख्नु भएको छ अथवा कसैले सुनायो भने म भन्न चाहन्छु, मलेखु भन्ने मलेखुदेखि अलि तल रोडको साइडमा एउटा होटेल थियो, सानो होटेल थियो। अनि त्यो होटेलमा चाहिँ अनि भोटे काइँला भन्ने हाम्रो बुवा खास भोटे काइँला त भन्न नहुने हो होइन, पर्सनल्ली अब यो भोटे भन्ने शब्द चाहिँ निकाल्न नहुने हो होइन, तर त्यहाँ गाउँलेहरूले उपनाम भन्दा नि त्यो गाउँलेहरूले नि त्यही भनेर चिन्छन् के, अब मैले मेटाएर मेट्ने नाम होइन नि त।
तर एउटा नाम उपनाम दिनु
अनि त्यसपछि गएर अनि भोटे काइँला भन्ने थिएँ। अनि उनले बिहे गरे, बिहे गरेर अनि एउटा छोरी जन्मा, एउटा मात्रै छोरी जन्मायो, त्यो म फर्स्ट चाइल्ड हो कि, अनि जन्माएको। अनि तपाईँ जहाँ हुनुहुन्छ एकपल्ट चाहिँ मलाई भेट्नु होला भन्न चाहन्छु। तपाईँको छोरी के भन्ने जहाँ, त्यही भन्न चाहन्छु।
यता कान्छी आमापट्टि चाहिँ कोही सन्तान हुनुहुन्छ?
उहाँ एउटा बहिनी उहाँ बसिरहनु भएको एउटा बहिनी मेरो, अनि 3जना भाइ हुनुहुन्छ।
ए
अनि उहाँलाई नि मेरो बुवाको आफ्टर 2010मा डेथ भएपछि उहाँले पनि छोडेर जानुभयो कि बच्चाहरूलाई, अनि सबै हेर्ने ओर्ने चाहिँ मैले गरेँ हो त्यो चाहिँ।
ए ए भनेपछि यता कान्छी आमापट्टिको पनि नानीहरू कतिजना?
नानीहरू एउटा बहिनी यही भई, अनि त्यसपछि नरो त रुइरहेको छु मैले दिएर। अनि त्यसपछि गएर अनि 3जना भाइहरू, एउटा भाइ पढ्दैछ, अनि 2जना भाइ चाहिँ एउटा पढ्नै भनेर लिएर आएको होस्टेलमा राखेको, तर उनीहरू ठुलो भइसकेको थियो कि 12 वर्ष भइसकेको थियो। अनि उनीहरू चाहिँ त्यो त्रिशुलीमा हाम फाल्न पाइनँ, खेल्न पाइनँ भनेर अनि गेटबाटै हाम फालेर अनि होस्टेलबाटै हाम फालेर अनि गाउँै गए उनीहरू चाहिँ।
ए भनेपछि
उनीहरू चाहिँ अहिले चालक भएर यस्तै गाडी पानी भेट हुन्छ।
भेट हुन्छ बस अहिले बहिनी मात्रै हो साथीमा।
अहिले चाहिँ बहिनी नर्सिङ पढेर सक्यो यसले चाहिँ,
ए कति तर सानो है, सानोदेखि नै यो बोन्ड पनि मैले फर्स्ट टाइम यस्तो देखिरहेको छु कि, जस्तो अघि जुन हजुरले भन्नुभएको थियो नि कान्छी आमाले अलिक देख्न सक्नुहुन्न थियो भनेर, अनि अहिले पछि फेरि उहाँ कान्छी आमाको छोरी भनिसके पछाडि उहाँकै अगाडि उहाँकै आमाको बारेमा भन्दै हुनुहुन्छ भन्ने जस्तो लागेको थियो होइन?
सानो, अब उसले खाँदैन उसले। हजुर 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 होइन, त्यो त अब ट्रुथ is ट्रुथ नि, she have to accept truth होइन।
हो।
मैले के भोगेँ, उसको मम्मीले के गर्यो होइन, जब एउटा बारीमा फलेको घिरौला धरी ट्याङ्कामा लुगा राख्ने उसको आमाले मैले खान्छ भनेर त्यतिसम्म गर्नुहुन्थ्यो क्या। अनि अहिले चाहिँ मैले गाउँमै अब सानो सानो होटल, अब उताको जो भाग्नुभयो, अब पहिलो अर्को श्रीमानमा भाग्नुभयो, त्यो श्रीमान नै बित्नुभयो होइन। त्यहाँबाट बितेर अनि एकदम दुःख पाउनुभयो। दुःख पाउनु भएपछि अनि एक वर्षपछि मैले गाउँमै ल्याएर अनि उहाँले एउटा सानो सानो चिया पसल खोलेर राखिदिएको छु क्या, मैले वहीँ राखिदिएको छु।
ए भनेपछि अहिले लास्टमा सारा तपाईँ नै हुनुभयो
म नै हो, म नै हो। अब के अरे, अब भाइहरूले जग्गा जमिन दिँदैनन् आमाको किन भन्दा उहाँ त गइसक्नु भएको अलरेडी, उहाँको हक लाग्दैन। अब जग्गा जमिनै भाग लाउने बेला भयो नि त, यत्रो वर्ष भइसक्यो। अनि उहाँलाई नै मैले गर्ने हो। मैले उहाँलाई अस्ति यो कानको अपरेसन गर्नुपर्दा हरेक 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 सिचुएसनमा चाहिँ मैले हेरिरहेको छु क्या। इभन भाइहरूलाई पनि, उनीहरू त अब दुईजना त नपढेर आएपछि त अनि अब धेरै उनीहरूको आर्थिक स्रोत त छैन। अनि मैले नै हेरिरहेको छु उनीहरूलाई दुःख पर्दा। अस्ति लकडाउनमा खानालाई कति समस्या भयो होइन। इभन कति कति पैसा वाल कत्रो कत्रो ठुलो घर भएको मान्छेहरूलाई नि समस्या थियो त्यतिखेर होइन, थियो।
हो नि।
अनि त्यो अनि कति समस्या भयो मान्छेहरूमा।
त्यस पछाडि पनि कति समयसम्म त्यो आर्थिक मन्दी भयो
अनि त्यतिखेर पनि मैले नै उताबाट, म त जर्मनीमा थिएँ, मलाई त केही समस्या थिएन। अनि मैले सबै हुन त अरू अरूलाई नै गरेँ, अनि मेरा भाइ बहिनीहरूलाई पनि त्यसरी नै गर्छु कि मैले चाहिँ उनीहरूलाई समस्या हर दुःखमा चाहिँ म छु कि तिनीहरूको लागि, म नै हो, म नै हो।
सारा। त्यसो त्यही त हामीले केही विवाद आयो अथवा केही भइहाल्यो भने कति छिटो जज गरिदिन्छौँ नि मान्छेलाई।
हजुर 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 हो,
तपाईँको पनि केही आओस्, ओ यो मान्छे त यस्तै रहेछ भनेर जज गर्छौँ, तर त्यो मान्छेको भित्रको कहानी चाहिँ कोही बुझ्नै खोज्दैनौँ कि हामी।
आओस्। हो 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 हो।
यही कुरा चाहिँ मलाई खासमा के रहेछ कहानी आशिकाजीको भित्रको कुरा भन्ने हो। जस्तो बुवाले चाहिँ राम्रै गर्नुहुन्थ्यो, बुवाले त राम्रै गर्नुहुन्थ्यो होला।
बुवाले राम्रै गर्नुहुन्थ्यो। खास मेरो कान्छी आमाले चाहिँ अलिक देख्न सहनुहुन्थेन कि मलाई फेरि। अनि मान्छेहरूले के अनि मेरो के अरे बुवाको श्रीमती भनेर लेख्यो यताउति भनेर मलाई गाली गर्नुहुन्छ होइन, इन्सल्ट गर्नुहुन्छ। मलाई कस्तो भने अब सानोमा होइन मलाई आमा भन्नै नआउने के।
सेम आन्टी भन्थेँ म त झन् मम्मीलाई।
अनि मलाई अनि बुवाले के भन्नुहुन्थ्यो भने अब बुवा र म सँगै हुन्थ्यौँ होइन, कहिले कहिले बुवाले खाना बनाउँथ्यो। हाम्रो तामाङ जातमा फेरि यस्तो छोरीले मात्रै पकाउनुपर्छ छोराले मात्रै पकाउनु त्यस्तो हुँदैन के। हाम्रोमा त छोराछोरी बराबर, आमाले बिहान पकाएको छ भने बेलुका चाहिँ बुवाले पकाउनुहुन्छ के।
जसले
अनि बुवाले बेलुका खाना बनाउनु बेला बनाउनु भयो, अनि बनाउनु भएपछि अनि आमा अलिक टाढा हुनुहुन्थ्यो कि, अनि बुवा र म त सँगै जा आमालाई बोलाएर लिएर आइज खाना खान भनेर भन्नुहुन्थ्यो कि, बोलाएर लिएर आइज भन्नुहुन्थ्यो। अनि मलाई चाहिँ अनि अब यहीँबाट भन्दा त आमाले सुन्नुहुन्थ्यो, आमा खाना खान आउनु भन्नु नै नसकेर टुई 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 हिँडेर त्यहीँ पुग्ने के, पुगेर अनि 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 खाना खान आउनु रे भन्ने भने त्यो घाँटीमा के आएर अड्किन्छ है, आमा भन्नै नसक्ने होइन, त्यस्तो हुन्थ्यो।
बोला आमा नआउने।
कसम मैले चाहिँ भगवान् कसम मैले ढाँटे होइन, मनकान माइसक्ला मैले ढाँटे होइन होइन, मलाई आमा भन्ने मैले त्यो सानैदेखि आमा अब कसरी के भन्ने क्या, अब त्यो भोग्नेलाई मात्रै थाहा हुन्छ क्या त्यो, मैले कसैलाई भनेको छैन आमा।
अहिलेसम्म आमा कसैलाई भन्नुभएको छैन। अनि त्यो आफ्नो सन्तानले आमा भनेको त्यो फर्स्टचोटि सुन्दा कस्तो लाग्यो? आफूले कहिले आमा भन्न नपाएको देख्दाखेरि
त्यो त अनि एकदमै त्यो त स्वर्गै गएको जस्तो हुन्छ नि।
अहिले कति
जर्मनीमा चाहिँ आमा भन्दैनन्, मामा भन्छन् आमालाई, अनि बुबालाई चाहिँ पापा भन्छन्। अनि मैले अब छोरोलाई सिकाइरहेको छु नेपाली भाषा, तर उसको कस्तो ह्याबिट छ भने उसले बुझ्छ सबै, तर जर्मनीबाट चाहिँ रिप्लाई दिन्छ उसले।
फर्काउनु
मलाई चाहिँ नेपाली भाषा चाहिँ त्यति बोलिरहेको छैन कि उसले चाहिँ जर्मनीमै रिप्लाई दिइरहेको छ, तर बुझ्छ सबै, यो गर त्यो गर सब उसले, ल नाक कहाँ छ, घाँटी आँखा कहाँ, यो मुख कहाँ, दाँत कहाँ, उसले सब देखाउँछ।
सबै जर्मनी ल्याङ्ग्वेज
नबुझ्या भए त कसरी देखाउँथ्यो र होइन नेपाली भाषा।
ओ त्यो तपाईँहरूले बोलिराख्नु भएको सुनेर पनि उसले त्यो पाएको होला क्या, त्यो पाएको होला।
अँ हो हो त्यो हो। अनि अब I think मैले नेपाल वर्ष नि ल्याउँछु नि त, नेपाल आज ल्याएँ भोलि अर्को वर्ष ल्याउँदा ल्याउँदा उसलाई उनीहरूलाई यसपालि पनि ल्याएँ होइन, ल्याउँदा ल्याउँदै उनीहरूलाई चाहिँ I think त्यो ऊ हुन्छ होला, माया बस्छ होइन यहाँको कल्चरको बारेमा, ओहो यस्तो देशबाट हे नेपाल भन्ने देशबाट पो आएकी रहेछ मेरी आमा भन्ने हुन्छ होइन, उनीहरूलाई अझै इन्ट्रेस्ट हुन्छ।
यसपालि पनि लिएर आउनु भएको छ,
अनि माउन्ट एभरेस्टबाट उसलाई थाहा छ माउन्ट एभरेस्टको बारेमा, अनि त्यस्तो कुराहरू उसलाई चाहिँ थाहा छ। अनि फोहोरहरूको कुराहरू पनि मेरो आमाले यस्तो फोहोरमा काम गर्छ यताउति भन्ने त्यस्तो नि उसले त्यो थाहा छ, छोरोलाई चाहिँ थाहा छ।
त्यो सिकाउँदै हुनुहुन्छ।
छोरो 7 वर्ष भइसक्यो नि त, नानी चाहिँ 2 वर्षको भर्खरै।
नानी चाहिँ सानो भनेपछि अहिले दुवैजना नानी नै लिएर आउनु भएको छ कि एकजना मात्रै?
अँ होइन दुईजना लिएर आएको, कसले हेर्नु उता आफैले हेर्ने हो।
एकैचोटि आउनु। ओके ओके। जस्तो 10 वर्षको हुँदाखेरि बुवाको मृत्यु भयो भन्नुभयो होइन, त्यो 10मा 2010मा त्यतिखेर तपाईँ कति वर्षको हुनु?
हजुर अँ अँ हो हो होइन 2010मा टेनमा म 19 वर्ष थिएँ, 20 वर्ष लाग्न आँटेको थिएँ बहिनी त्यतिखेर।
20 वर्ष लाग्न आँटेको थियो।
अँ 20 वर्ष लाग्न।
त्यतिखेर +2 त सकिसकेको थियो,
कहाँ +2 हुनु, नर्सिङ सकिसकेको थिएँ मैले।
नर्सिङ एसएलसी पछाडि नै नर्सिङ गर्नुभएको थियो।
अँ अँ नर्सिङ डाइरेक्ट गरेको।
जस्तो त्यो घरको एउटा अब आमा पनि नभएको क्षणमा चाहिँ बुवा नै सबै सहारा बुवा हुन्छन् होइन।
हजुर हो हो
अनि जिन्दगीमा कहीँ जाँदाखेरि पनि झट्ट सम्झिने हो मेरो बुवा भन्ने सम्झिन्छौँ हामी होइन।
हो हो।
त्यो लास्टमा चाहिँ बुवा पनि रहनु भएन भन्दाखेरि चाहिँ कस्तो कस्तो त्यो फिलिङ्सलाई
मलाई चाहिँ कस्तो हुँदो रहेछ भने मेरो बुवाले एकदमै ज्याला मजदुरी गर्नुहुन्थ्यो गाउँमा होइन, ज्याला मजदुरी गर्नुहुन्थ्यो, खेतीपाती गर्नुहुन्थ्यो, अरूको अध्ययन गर्नुहुन्थ्यो। किनकि बुवा त गाउँ छोडेर के भनौँ न, आफ्नो गाउँ छोडेर बाहुनहरूको गाउँमा आउनु भएको के। अब बाहुन भनेर फेरि यसो टिपिकल्ली भने त्यस्तो नराम्रो भने होइन, तामाङहरूमा त अझ समाजमा चाहिँ कुमाई भन्छ कि, कुमाई गाउँ भन्छ कि, बाहुनहरूको गाउँलाई चाहिँ ब्राह्मणहरूको जातलाई कुमाई भन्छ, कुमाई गाउँमा आउनुभएको हाम्रो बुवा चाहिँ। अनि होइन उहाँले पनि धेरै दुःख पाउनु भएर आउनुभएको कि गाउँमा अर्काकै।
आर्थिक स्थिति कमजोर भएर कि
अब भनौँ न उहाँको नि भनौँ न 8 वर्ष, बुवा 8 वर्ष हुँदाखेरि आमा बुवा चाहिँ अब यो डायरिया अनि कोलेरा यस्तो डिजिजहरू लागेर चाहिँ गाउँमा पहिला पहिला हो हैजाहरू रोग लागेर चाहिँ डेथ भएको अरे।
हैजाले?
अनि डेथ भएपछि बुवाले धेरै दुःख पाउनु भयो अरे। अनि त्यसपछि यता आउनुभएको अरे क्या, यता आफू एक्लै आउनु भएको अरे भागेर बिचरा।
ए
त्यो त अब त्यतिखेर त अब है कपडाको चलन हो नि, कछाड मात्रै कि एउटा तल मात्रै लगाएर अनि बिचरा अनि अँ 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 त्यस्तो गरेर अनि मलेखु आउनुभएको।
पैसा बिना होला, कस्तो गाह्रो।
अनि मलेखु आएर चाहिँ एकजना हुनुहुन्छ उत्तम कँडेल भन्ने हुन्छ, अनि उहाँसँग मित लाउनु भएको कँडेलको उसँग। अनि उहाँकै जग्गामा भनौँ न उहाँहरूले नै जग्गा दिएर अनि त्यहीँ काम गर्ने त्यहीँ खाने गर्दा गर्दै अनि म चाहिँ रोडमै हुर्केको है। म त्यस्तो पिछडिएको त्यस्तो मासतिर लेकतिर चाहिँ जन्मेको होइन, म चाहिँ मलेखु रोडमै बजारमै हो म चाहिँ जन्मेको चाहिँ।
बजारमा रोड भन्नुभयो, मैले चाहिँ रोड भन्नुभयो नि, बाटोमै।
रोडमै थियो कि घर, रोडमै थियो कि अब बाटैमै थियो कि घर। अहिले त्यो एकदमै बाटोमा भएर अनि घर भत्काएर अनि पछि फुर्कीवालामा बसाइसराइ गएको हामी त।
आर्थिक स्थिति चाहिँ राम्रो थियो।
थिएन त्यतिखेर। त्यतिखेर मान्छे अब हाम्रो बुवा मात्रै होइन, कोहीसँग पनि पैसै हुन्थेन त्यतिखेर त्यो बेलामा।
नर्सिङ चाहिँ बुवाले कसरी?
होइन, नर्सिङ मलाई संस्थाबाट पढेको मैले, स्कलरसिपमा पढेको मैले।
स्कलरसिप,
मेरो पढाइ राम्रो थियो अनि राम्रो हुँदाखेरि अनि मैले चाहिँ जर्मनी एउटा नेपाल हिल्फे क्लुम्बाक भन्ने एउटा जर्मनीकै उबाटै पढेको हो। तर उहाँले जर्मनी लानु भएको चाहिँ उहाँहरूले होइन, मेरो आफ्नै उसले गएको हो, आफ्नै भनौँ न सानैदेखि उनीहरूले पढाउनु भयो।
त्यो ल्याङ्ग्वेज हामी त्यो पार्टमा हामी आउँछौँ, त्यो हामी आउनै बाँकी छ।
ल हस् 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 हस्
त्यो त हामीले सुन्नै, त्यो रोचक प्रसङ्ग त झन् सुन्नै बाँकी छ, अलिकति सिरियस प्रसङ्ग भयो होइन।
हजुर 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 हजुर
जस्तो मैले अघि भन्न खोजेको चाहिँ बुवा हुन्जेलसम्म जतिसुकै आर्थिक स्थिति कमजोर भए पनि आफ्नो आमा बाउ छेउमा भइसकेपछि एउटा आड मिल्छ क्या छोराछोरीलाई।
हजुर।
आमा अब बुवा पनि नभइसके पछाडि चाहिँ त्यो क्षणमा के आएको थियो दिमागमा, त्यस पछाडिको जिन्दगी कसरी बिताउनु भयो?
त्यतिखेर त अब लाइक डिप्रेसन टाइपको के अब हुन्छ नि, अब के गर्ने के गर्ने, अब भाइ बहिनीलाई पनि पढाउनु परिरहेको छ आफ्नो। अब म पनि मेरो गोथेमा चाहिँ मैले यो ल्याङ्ग्वेज हुन्छ नि जर्मन ल्याङ्ग्वेज पढेर नि मैले भ्याइसकेको थिएँ, एप्लाई पनि गरिसकेको थिएँ।
आफै
अनि ठ्याक्क मेरो त्यो बुवाको डेथ भएको दिन मलाई इन्सिडेन्ट भन्छु है, बुवाको डेथ भएको दिन सास गएको दिन 6 बजे सास गएको बुवाको भदौको त्यस्तो 2-3 गते कति थियो ठ्याक्कै मैले बिर्सेँ होइन, बिहान 6 बजे।
बिहान
अनि मलाई 8 बजेतिर जर्मन एम्बेसीबाट फोन आयो, तपाईँको भिजा लागेछ लिन आउनु भनेर। अनि म त त्यतिखेर बालमा कलङ्कीमा बालमा बस्थेँ। अनि भाइ बहिनीहरूलाई एउटा त्यहाँको जनजागृति समथिङ एउटा सरकारी स्कुल थियो, त्यसमा हालेको थिएँ। अनि भाइ बहिनीहरूको इक्जाम थियो त्यो दिन, तिमीहरू चुप्पो लाएर जाऊ, अब बुवाको डेथ भइसकेको छ, हामीले यहाँ अब हल्ला खल्ला गऱ्यौँ भने अब मान्छे पुलिस पनि आउला सायद होइन।
बुवा कहाँ हुनुहुन्थ्यो?
कोठाभित्र लास,
ए हे,
कोठामा डेथ भएको बुवाको।
यहीँ बस्नुहुन्थ्यो त्यतिखेर चाहिँ?
यहाँ कलङ्कीमा बुवाको टाउको अपरेसन गरेर हामीले त्यो बुवाको जुन बाइकले हानेको मात्रै हो क्या त्यहाँ त, हानेर अब त उपचार त गर्नु पर्यो। उपचार गर्नलाई यहाँ चाहिँ तपाईँको के देवकोटा हुनुहुन्थ्यो हाम्रो एकदम प्रख्यात यो टाउको सर्जन उपेन्द्र देवकोटा,
जस कोही देवकोटा मैले
चिन्नुहुन्छ होला तपाईँ सायद, तपाईँ अलिक यङै पर्नुभयो, उपेन्द्र देवकोटा चिन्नुहुन्छ होला। हो, उपेन्द्र देवकोटाको न्युरो सर्जरी हस्पिटल छ क्या बाँसबारीमा। अनि त्यहाँ चाहिँ सर्जरी गरेर अनि 1 महिनासम्म हामीले राख्यौँ घरमै, मेरो रुममै हाम्रै रुममा राख्यौँ, because मसँग त्यति 3टा थियो रुम त, बुवालाई छुट्टै सेपरेटली थियो, अनि बहिनी र म एउटै रुममा सुन्थ्यो, अनि एउटा किचन थियो।
रुममै राख, एउटा मात्रै रुम थियो? ए
अनि त्यसपछि गएर अनि
त्यतिखेरसम्म भाइहरू भागेर
दुई रेशम गइसकेको थियो है, रेशम त गइसकेको थियो, मेरो दुईवटा भाइ त गइसकेको थियो, अनि एउटा भाइ र बहिनी चाहिँ थियो मसँग, उनीहरू त सानो सानै थियो, जम्मा 5-6 वर्षका थियो उनीहरू चाहिँ।
भाइ
अनि तिनीहरूलाई चाहिँ मैले अनि स्कुलमा जाऊ तिमीहरू इक्जाम देऊ, अनि म बुवाको यस्तो डेथ भइरहेछ, म चाबी लाएर राखिदिन्छु बुवाको कोठामा, म नगई हुँदैन, अब बुवाको लासलाई अब के गर्ने भन्नु न, मेरो फ्युचरको सवाल नै छ, अब बुवाको लासलाई छोडेर नजाऊँ भने अब भोलि अब भाइ बहिनीको होइन आफ्नो फ्युचर पनि हेर्नु पऱ्यो होइन। अनि म अनि तालचा मारेर अनि म तक्कुरै तक्कुरै गएँ कि, अनि गएर म त यस्तो रुन मन लाग्यो कि अब एम्बेसीको लाइन हुन्छ नि त, यति धेरै लाइन सबै त्यो पासपोर्ट लिनेहरूको लाइन हुन्छ नि त, अनि पासपोर्ट लिने लाइनमा उभिएँ, अनि मैले के भनौँ के भनौँ, अब बुवाको त्यो फेरि होइन अब तालचा मारेर आएको छु लास बुवाको कोठाभित्र बुवाको लास छ, तालचा मारेर आएको छु बाहिरबाट, बाहिरबाट कसैले केही गरिदियो देख्यो मान्छे मरिरहेको रहेछ भन्यो भने नि के भन्ला भनेर एउटा हुन्छ नि डर, त्यो कौतूहल हरेक किसिमकै बुवा मरेको त्यो पीडा हरेक थियो क्या मसँग।
लास्टलाई
अनि त्यसपछि गएर अनि मैले अनि त्यहाँ लाइनमा गएर अनि दाइ मलाई यस्तो यस्तो घटना पऱ्यो, मेरो बुवा डेथ भएर यस्तो भएको छ, प्लिज मलाई अगाडि जानिदिनु भनेको सबजना त्यति धेरै चाहिँ नेपालीहरूमा त्यति धेरै चाहिँ छ के मान्छेको समस्या बुझ्ने मानवता चाहिँ रहेछ क्या।
मानवता
अनि ल जाऊ बहिनी तिमीलाई यस्तो समस्या रहेछ भनेर मलाई सबजनाले छिटो छिटो अगाडि अगाडि पठाएर सबभन्दा अगाडि म गएँ, अनि भित्र गएँ, अनि भित्र गएर त भन्छ अनि तपाईँको यो प्लेन टिकट कसले टिकट दिने तिम्रो भनेर सोध्नुभयो कि त्यहाँ जो ऊ हुन्छ नि भिजा दिने मान्छेले।
कसरी सम्हालेर त्यहाँसम्म पुग्नु भयो क्या?
अब बाउको नाम लेखेको थियो, बुवाले तिर्नुहुन्छ भनेर, बुवा बितिसक्नु भयो, बितिसके बाउले तेरो प्लेन टिकट कसरी किनिदिन्छ झुटो भयो। अब के गर्ने के गर्ने, मैले अब भगवान्लाई साँची राखेँ, भगवान् मलाई सरी I'm sorry भनेर। अनि फेरि अनि मन मनै के सरी भगवान् भनेर माफी मागेर भगवान् छ अनि बुवाले तिर्नुहुन्छ, मेरो बुवाले तिर्नुहुन्छ भनेर त्यस्तो भनेर भन्ने बित्तिकै उनीहरूले पासपोर्ट दिए। अनि पासपोर्टमा यसो हेरेको भिजाहरू लागेको रहेछ। अब कस्तो के हेर्नु, कस्तो सिचुएसन होला भन्ने
कस्तो कोइन्सिडेन्ट भनौँ न त्यो एकैचोटि।
कस्तो भयो कि मलाई त्यो जिन्दगीको त्यो क्षण म कहिले बिर्सिन्न के। अब हुन त यस्तो घटनाहरू मलाई भइ हजुर।
त्यो लक्की डे कि अनलकी डे त, त्यो लक्की डे कि अनलकी डे?
अब फर्स्ट टाइम भिजा लागेछ होइन, फर्स्ट टाइम भिजा लागेछ। अब फेरि मेरो पढाइ एकदम राम्रो थियो त्यतिखेर, उसमा पनि म जर्मन ल्याङ्ग्वेजमा म फर्स्ट भएको त्यतिखेर। अनि एकदम छिटो भिजा दियो कि मलाई लागेको थियो अलिक ढिला ढिला दिन्छ होला जस्तो लागेको थियो। मलाई सबैभन्दा अगाडि 7-8 जनालाई फालेन, मलाई मात्रै सेलेक्ट गरेछ फेरि। अन्त म त अनि अब खुसी उत्सव मनाऊ कि के मनाऊ, दुःख मनाऊ कि त्यस्तो खालको मलाई त एकदमै म केही शब्दै भएन कि।
दुःख मनाउनु।
अनि कोठामा आएँ, अनि कोठामा आएर अनि भाइ बहिनी पनि आइसकेको रहेछ। अनि त्यहाँबाट हामीले सब वाहन, सब बोक्ने त्यो गाडी हुन्छ नि, सब वाहन, अनि त्यो सब वाहनलाई बोलाएर, सब वाहन गाडीलाई बोलाएर अनि हामीले वहीँ धादिङमै आफ्नै ठाउँमा लगेर अनि बुवाको अन्त्येष्टि गरेर अनि त्यसकै भनौँ न यस्तै 5-6 दिनपछि उडेँ म त्यसपछि जर्मनी।
यहाँदेखि लासा लाएर उहाँ पुर्याउनु भयो।
उहाँ पुरै आफ्नै ठाउँमा बुवाको चाहना थियो, म गुम्बा आफ्नै ठाउँमा
गाड्नुहुन्छ कि जलाउनुहुन्छ तपाईँहरू?
हाम्रो त्यतिखेर के गरे गाडी कोहीको जलाउँछ कोहीको गाड्छ।
तपाईँहरू चाहिँ जलाउनु भयो,
हाम्रो चाहिँ जलायौँ क्या हो। मैले हेर्न सकिनँ जलाएँ कि त्यो, म I'm don't know, म त कस्तो भइरहेको थिएँ त्यतिखेर। आफन्तहरू सबै लेखबाट होइन, लेखदेखिबाट आउनुभयो, तामाङ आफ्नो मेरो कल्चरको सबै मान्छेहरू आउनुभयो, नातेदार आफन्तहरू सबैजना आउनुभयो। मैले राम्रोसँग बुवाको लास चढाएँ, गाड्यो, त्यो I'm so sorry, मैले हेरिनँ, हेर्नै सकिनँ।
त्यो पनि याद भएन।
मैले हेर्ने म त्योमा म तागतै थिएन कि, किन भन्दा बुवा चाहनुहुन्थ्यो, बुवा यत्रो जिन्दगीभर दुःख गर्नुभयो नि त होइन।
अब
अनि मलाई भन्नुहुन्थ्यो कि किन भिजा कहिले लाग्ने कहिले लाग्ने, म त तेरो भिजा लाग्ने त म त उतो डाँडामाथि गाडिसकेको हुन्छ होला, जलाइसकेको होला नि त भन्नुहुन्थ्यो कि बुवाले। बुवा त्यस्तो नभन्नु भनेर म गाली गर्थेँ कि बुवालाई। त्यही भनेको एक महिनापछि त्यस्तो घटना घट्यो कि। अनि बुवाको एउटा चाहना के थियो भने, मेरो चाहना के छ भने त उडेको प्लेन हेर्नु मलाई मन छ भन्नुहुन्थ्यो कि। अनि ठ्याक्क मलाई त्यो प्लेन उडेपछि हुन्छ नि मलाई यस्तो भयो कि ओ मेरो बाउले नि कतैबाट हेरिरह कि त्यस्तो हुन्छ नि, त्यो किसिमको मलाई कस्तो भएको कि बुवालाई यस्तो इच्छा थियो होइन। I'm so sorry होइन। अनि त्यो भन्न चाहन्छु। अनि आज बहिनीले मलाई धेरै रुवाउनु भयो है। अब वर्षौँदेखिको यो पीडा अब रुन्छु भनेर मैले रुन्छु भनेर रुवा त होइन होइन। बुवालाई त्यो थियो कि इच्छा थियो, किन भन्दा उहाँले जिन्दगीभर अर्काको घरमा कमारो जस्तो बनेर दुःख गरेर बस्नुभयो।
पुरा भएन, अधुरो रह्यो।
मेरो छोरी विदेश जाओस्, पैसा कमाओस् होइन, अब यहाँ त के नै हुन्छ, कति नै हुन्छ र स्यालेरी तैँले कति नै कमाउन सक्छस् र भनेर त्यस्तो भन्नुहुन्थ्यो। अनि बुवाको चाहिँ एकदम म चढेको प्लेन हेर्ने बुवालाई ठुलो ऊ थियो कि रहर थियो। अनि मलाई एकदम तडपन हुन्छ कि कहिले कहिले
त्यो त पनि रुँदै हुनुहुन्छ जस्तो छ।
कहिले कहिले मलाई एकदमै मलाई तडपन हुन्छ कि किन मैले बुवाले देख्नु भयो होला सायद जस्तो लाग्छ कि। अब एकदम मान्छेलाई जलन हुन्छ नि त, म यस्तो यो स्थितिमा अहिले म फेरि यो स्थितिमा छु, यो स्ट्याटसमा छु, मैले जे पनि गर्न सक्छु कि, मैले इभन चाहेँ भने जे पनि गर्न सक्छु कि। यो पुग्दाखेरि होइन भए पनि अब खै के भन्ने के भन्ने तपस्या बहिनी।
त्यही आशीर्वाद बुवाको आशीर्वाद हो कि जस्तो लाग्दैन म त्यो। तपाईँले
फेरि यति म धेरै 40 वर्ष पनि क्रस भइसकेको छैन, यत्रो यति धेरै सानो एजमा, सानो त भन्दिनँ होइन, म्याच्योर्डै भइसके भए पनि त्यति अवधिमा चाहिँ कति धेरै मलाई भगवान्ले यस्तो उहरू दिया होला होइन। आमाको पीडा, बाउको पीडा, अनि हरेक किसिमको यो तर्पणहरू मलाई कस्तो लाग्छ कि अहिले पनि स्टिल अब। अनि
सम्झिन मन लाग्छ त्यो दिनहरू, विगतका दिनहरू?
मलाई त्यो चाहिँ तर्पण हुन्छ, त्यस्तो सम्झिनै सक्दिनँ म त। प्रायः म मेडिटेसन गर्छु, अनि कोही मान्छे मेरो ठाउँमा छ भने त ऊ त डिप्रेसनमा जान्छ नि होइन। अनि त्यसपछि गएर अनि मेडिटेसनहरू गर्छु, अनि यस्तो कुराहरू, अनि सायद बुवाले अब संसार के भन्छ नि, यो मान्छे मरेपछि नि आत्मा त अझै जीवित रहन्छ भन्छ नि, अनि त्योबाट थाहा पाउनु भयो होला जस्तो लाग्छ क्या मलाई त्यो चाहिँ। I hope भावुक भएँ।
भावुक दिन कस्तो थियो आजको? रमाइलो थियो कि कस्तो थियो आज?
आज खास
धेरै हाँस्यो भने रुइन्छ अरे भन्छ नि, आज चाहिँ कस्तो थियो दिन क्या रोएको?
बिहान राम्रै थियो, बुढाहरूलाई ब्रेकफास्ट बनाएँ, अनि छोरोले अलि नेपाली खाना अलि त्यति खाइरहेको छैन, उसलाई चाहिँ फ्यान कुकन के भन्छ त्यसलाई इङ्ग्लिसमा, प्यानकेक भन्छ क्यारे इङ्ग्लिसमा चाहिँ, प्यानकेक चाहिँ उसलाई मनपर्छ, आफैले मैले बनाएर दिनुपर्छ, बनाएँ। अनि त्यसपछि गएर अनि उताबाट गल्छीबाट, अनि त्यसपछि गएर यता थाक्रेबाट, जहाँ एकदमै यो फोहोर हुन्छ नि त्यो साइडको, अस्ति मैले विरोध गरेको थिएँ कि त्यहाँ भिरबाट फोहोर गुल्टाउनु हुँदैन भनेर। अनि उहाँ वडाध्यक्षहरू सबैजना आउनुभएको रहेछ, 12-13 जना आउनुभएको रहेछ, को को मिलेर आउनुभएको रहेछ गाडीमा उहाँ गाउँबाटै। अनि त्यसपछि मैले बोलाएको थिएँ यहाँ मेसिन देखाउनको लागि, अनि त्यो इन्सिनेटर मेसिन, फोहोर नष्ट गर्ने मेसिन, अनि उहाँले हेर्नुभयो। अनि त्यसपछि गएर हामी गएर भोलि हामी कपडा वितरण गर्न गइरहेको छौँ, त्यसको लागि ट्र्याक सुट बनाउनको लागि त्यो बच्चाहरूको साइजहरू दिन गएँ त्यहाँ।
आज जानु
यहाँ कम्पनी छ कि कपडा कम्पनी, अनि ठ्याक्क उनीहरूले दिएपछि अनि तिनीहरूले रेडी गरिदिन्छ कि अहिले एकछिनमा जानुपर्छ लिनलाई, त्यहाँ लिएर हामी भोलि बिहान जान्छौँ उता। बिजी बिजी बेलुकाखेरि हुन्छ होला सायद।
उहाँ फर्किनु चाहिँ कहिले हुन्छ बाहिर? होइन उता जर्मनी।
जर्मनी अब बहिनी I think कति दिन बाँकी छ दाइ? 5 दिन, 5 दिन बाँकी छ, 6 दिन बाँकी छ।
6 दिनको दिन पनि पुरै व्यस्त छ कि?
6 दिन। खोइ अब त्यो थाहा, भोलिको प्लानिङ, भोलि चाहिँ त्यहाँ जाने हो, त्यसपछि चाहिँ त्यति अब के हुन्छ हेरौँ।
जस्तो अब मैले अघिको प्रसङ्ग जोडेँ किनकि अलिक धेरै भावुक भयो नि त।
हस्, हजुर।
त्यस पछाडि तपाईँ जानुभयो बाहिर?
जर्मनी? हो, बुवा देश भएपछि चाहिँ गएको हो म।
जर्मनी जानुभयो। बहिनीहरू चाहिँ यतै राखिदिनु भएको थियो।
बहिनीहरू होस्टेलमा राखिदिएको।
बुवा खस्ने बित्तिकै बित्ने बित्तिकै त्योभन्दा अगाडि पनि काम गर्नुहुन्थ्यो, जब गर्नुहुन्थ्यो कि
म जब पढ्दै थिएँ नि बहिनी, नर्सिङ जब चाहिँ गर्थिनँ।
जब चाहिँ गर्नुभएको थियो? त्यस पछाडि
त्यसै कसो मिल्दै मिल्दैन नर्सिङमा त अब ड्युटी हुन्छ, अनि यति धेरै दुःख गर्नुपर्छ नर्सिङ पढ्नलाई।
हो
अब त्यो त नर्सिङ पढ्ने स्टुडेन्टहरूलाई थाहा छ होइन। अनि मेरो फेरि पिसिएल नर्सिङ हो होइन। अनि त्यसपछि धेरै दुःख हुन्थ्यो। अब त्यो नर्सिङको कुराहरू त म धेरै दुःख हुन्थ्यो। कम्युनिटी हेल्थ बेस पनि हुन्थ्यो, जस्तै कम्युनिटी उसमा गएर होइन, हेल्थ पोस्टहरूमा गएर अनि छुट्टै भिजिट गएर होम भिजिट गर्नुपर्ने त्यस्तो पनि। अहिले नि तिमीहरूको पनि छ होला सरिता है?
बेसी उहाँलाई पनि नर्सिङै पढाइरहनु भएको छ, आफूले पढेको भएर उहाँलाई पनि नर्सिङ पढाउ, बहिनीहरूलाई पनि।
ऊ नर्सिङ होइन, ऊ आफैले मलाई नर्सिङ पढाइदियो दिदी भनेको, उसैले आफैले भने कि अब के थाहा।
त्यो एउटा मैले हुन त यो भन्न नहुने हो होइन, त्यो एउटा आफ्नै कोखबाट जन्मेको दिदी बहिनी जस्तो आउँछ, भाइब्स आउँछ।
हजुर हजुर, आउँछ, किन नआउनु। यसलाई त मैले सानैबाट अनि उसको मम्मीले छोड्याबाटै अनि सानैबाट हेरेको त, अनि सानैबाट अब अनि कस्तो थियो कि ऊ सानोमा, अनि तर सानो भयो भने उसले 5-6 वर्षबाटै खाना बनाउँथ्यो कि उसले आफूले।
ए
अनि म विश्व भाषामा मैले गोथेमा 2-3वटा लेभल पढेर गएको कि म जर्मन भाषाको। जर्मन भाषा पनि एकदम गाह्रो छ नि बहिनी, एकदम इङ्ग्लिस चाहिँ हो तर प्रोनाउन्सिएसनहरू
छ नि, हामी यत्रो वर्ष इङ्ग्लिस पढ्दा त सक्दैनौँ बोल्न।
एकदम गाह्रो छ। त्यही भएर मलाई इङ्ग्लिस आउँदैन होइन, इङ्ग्लिस नआउने भनेर इङ्ग्लिसै नआउने होइन, तर त्यो प्रोनाउन्सिएसनहरू बिगार्दो रहेछ क्या जर्मन भाषाले। जस्तै ए ए एबिसिडी हुन्छ नि होइन इङ्ग्लिसमा, जर्मनी भाषामा चाहिँ आबेचेडे हुन्छ कि, अनि सो डिफ्रेन्ट के त्यो प्रोनाउन्सिएसनहरू।
ए
अनि त्यसपछि गएर अनि म पढ्न जानु पर्थ्यो, अनि मेरो अनि 5 वर्षको थियो होइन, अनि त्यहाँ दौडिँदै आउने कि त्यो बस स्टेसन, म गाडी चढिसकेको छु, त्यो लोकल हुन्छ नि त्यो सार्वजनिक गाडी चढिसकेको छु म, अनि साझा बस अथवा के चढिसकेको अनि झ्यालबाट दिदी कति माने चामल हाल्ने भनेर सोध्थ्यो कि उसले मलाई।
साझा बसहरू बिचरा थाहा नपाएर।
त्यसो सोध्थ्यो कि, अनि मलाई कस्तो लाज लाग्ने कि त्यतिखेर त I was so young नि त, यताउति हेरेर अनि चुप लागेछ भन्थ्यो कि मैले।
कति वर्षको अन्तर छ उमेरमा?
हामी त अब यो अहिले कति वर्ष भयो त? त 20 भइस्, 20 भइस्, म अब 30 प्लस भएँ, 30 प्लस धेरै नै छ।
30 प्लस छ अन्तर, धेरै नै छ। जस्तो बाहिर गइहाल्नु त्यस पछाडि बहिनीहरूलाई होस्टेलमा राखिदिनु भयो होइन,
हजुर, भाइ पनि छ एउटा,
भाइ त्यतिखेर सँगै हुनुहुन्थ्यो त्यतिखेर पनि?
होइन एउटा भाइ त छ, दुईवटा भाइ मात्रै भागेर गएको उता त, तिनवटा हो भाइ त।
ए भाइ चाहिँ तिनवटा हो? ओहो, एउटा भाइ चाहिँ अहिले पनि सँगै हो?
अहिले सँगै छ कान्छो भाइ त, गाउँमा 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 गाउँमै छ उनीहरू, बिहा गरेर बच्चा पनि भइसक्यो उनीहरूको, घर व्यवहार भइसक्यो।
दुईवटा भाइ चाहिँ थाहा चाहिँ छैन कहाँ हो भनेर। ए अनि ए घर व्यवहार भइसक्यो। मम्मी पनि उतै?
मम्मी पनि उतै के अरे पसल थापेर राखिदिएको छु मैले अस्ति भर्खर, म डस्टबिन उहाँलाई नि एउटा डस्टबिन उहीँ हो कान्छी मम्मी हो।
उहाँलाई पनि डस्टबिन दिनुभयो? वर्षपछि भेट्न चाहिँ आएपछि चाहिँ जानुहुन्छ जहिले पनि।
जान्छु म भेट्नलाई, अभियसली जान्छु। उहाँहरू फोन पनमा कुरा भइरहन्छ, अनि अब कहिले कहिले दुःख हुन्छ नि त, व्यापार हुँदैन के हुँदैन, अनि व्यापारै भएन छोरी मलाई गाह्रो भयो भन्नुहुन्छ नि, म पैसा पठाइदिन्छु उताबाट। हजुर।
यति ठुलो मन।
अब हुनै परेन, कसको लागि त गर्ने त होइन। अब बुवा हुन्न ऊ हुन्न, अनि त्यसपछि गएर उहाँलाई मात्रै होइन, समाजमा हरेक किसिममा दुःख पाउने मान्छेहरूलाई सहयोग गर्दै आयो हो।
उहाँ
कहिलेकाहीँ झगडा पर्छ कि पर्दैन आमासँग त्यो पहिला कुराहरू सम्झेर?
पर्दैन अहिले त, पहिला अह म त्यो त कहाँ अब। अनि मम्मीले वान क्लास नै पढ्नु भएन उसको मम्मीले, मेरो बहिनीको मम्मीले, अनि कहाँ म अनि त्यस्तो झगडै गर्दैन। अनि उहाँहरूमा त्यो उहाँसँग म झगडा गरेँ नि उहाँ र ममा के डिफ्रेन्ट त होइन, त्यो त हुँदैन नि, त्यस्तो गर्नलाई त मिल्दैन।
अब
अब सानोमा गरेँ होला सायद, अब अलिअलि मुख अब गरेँ होला, त्यो थाहा भएन। सानोमा म पनि फुल्ली माइन्ड डेभलप भइरहेको आजकल हुन्छ होइन, त्यो थियो होला।
अधकल्टो अलिकति अधकल्टो
तर त्यस्तो
अहिले त जे होस्, अहिले जे होस् परिवार राम्रो छ भनौँ न समग्रमा,
परिवार अहिले चाहिँ राम्रो छ, अहिले राम्रो छ। अब त्यही हो, अब दुःख परेकोलाई चाहिँ मैले हेर्नुपर्छ नि, मलाई थाहा छ त्यति हो। उनीहरूलाई सब हेर्नु परिरहेको छ उसलाई अब।
हेरी पनि रहनु भएको छ। अब दुःख नपर्ला नि, सबैजना अब सक्षम सक्षम बहिनी अब खुट्टामा उभिसके, भाइहरूको घरबार भएछ। एउटा सानो भाइ चाहिँ कत्रो कति वर्ष?
भइसक्यो। सानो भाइको कति 18 लागेको होला सायद, I think 12 पढ्दैछ अहिले।
ए सबैजना सक्षम। अब खासै दुःख नपर्ला, अब दिदीको पालो आउला बिस्तारै।
दुःख छ नि, झन् दुःख छ नि अहिले, मेरो सानो सानो बच्चा छ, तिनीहरूलाई हुर्काउनु पर्यो।
ओह दिदीको छोराछोरीलाई त अब सबैले मिलेर हेर्ने हो नि त।
होइन, म जर्मनीमा छु
उहाँ पर हुनुहुन्छ।
एक्लै नि, त्यहाँ त झन् एक्लै टोटल्ली।
त्यसो अब यो प्रेम कहानी सुनौँ न थोरै, तपाईँको प्रेम कहानी थोरै। अब प्रेम प्रसङ्ग होइन, यो अलिकति हामी भावुक पनि भयौँ, कहानी अलिकति मिल्ने पनि भएर मैले पनि अघि पनि भने मेरो कहानी पनि म लगभग कसैलाई भन्दै भन्दिनँ, किन भन्ने जस्तो लाग्छ, अलिकति आफ्नो पाटो किन उ गर्ने जस्तो लाग्छ।
हजुर।
तर मन मिल्ने मान्छे भेटेपछि चाहिँ
तर यस्तो रहेछ भने जति जति कुरा मान्छेले उ गर्यो नि, व्यक्त गर्यो नि, त्यति मनका चाहिँ हल्का चाहिँ हुँदो रहेछ।
ओ त्यो त त्यो मैले मसँग रिलेट भएर एउटा क्वेसन सोधिहालेँ होइन।
हजुर
बाबुआमा नहुँदाखेरि कहिले एकदम डिप्रेस माइन्ड फ्रस्ट्रेट हुने क्या, कति धेरै समस्याहरू आउँछन्।
हजुर,
अब छोरी मान्छे एक्लैले गर्नु पर्दा त झन् यति गाह्रो हुन्छ समाजमा, हरेक कुरामा औँला उठाइदिने, त्यही कुरा छोरा मान्छेले गर्यो भने
हो हो। ए त्यस्तो त किन नहुनु, पहिला पनि म नर्सिङ पढ्दाखेरि तेरो छोरी त हप्तामा दुईपल्ट जान्थ्यो तेरो छोरी पहिला भागी भनेर, जब कि म बसेर पढिरहेको छु। कस्तो समाज हो त होइन, एउटा छोरा मान्छेसँग बोलेको देख्ने बित्तिकै होइन त्यो मान्छे ल ल ल पऱ्यो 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 ल त्यस्तो टाइपको के, त्यस्तो समाज अहिले चाहिँ अलिक फरक होला होइन, तर त्यतिखेर चाहिँ त्यस्तो समाज थियो के, छोरा मान्छेसँग त उभिनै नहुने,
कोहीसँग हिँड्नै नहुने हो, छरक्कै त्यहाँ उभियो भने यसकै केटा हो यो भनिहाल्ने टाइपको थियो होइन।
ल गयो ओ ओ भन्ने टाइपको हुन्छ नि, त्यस्तो थियो होइन। अब अहिले चाहिँ I think
अहिले त त्यो कम छ,
गाउँघरतिर चाहिँ अलि होला कि होला होइन।
गाउँमा त छ, अझै पनि छ।
अनि त्यतिखेर चाहिँ मान्छेहरूले काइला तेरो छोरी त भागिसक्यो भनेर त मम्मीले बुवाले मलाई फोन गरेर सोध्नुहुन्थ्यो कि अनि तँ त छैन रे त होस्टेलमा भनेर, किन नआउनु, लाउनु हेर्नलाई म छ कि छैन भनेर भन्थ्यो। अनि त्यहाँबाट बुवाले चाहिँ अनि अब मेरो छोरीलाई त्यस्तो नभन है तिमीहरूले भनेर भन्नुहुन्थ्यो कि। अनि त्यो पनि गाह्रो हजुर
गाह्रो हुने होइन, जस्तो कोहीसँग उभिनै नहुने, अनि अलिकति ढिलो पुग्नै नहुने होइन, किन ढिलो आयो भन्ने टाइपका।
हो, त्यो त हो हो
अन्त एकदमै सबैतिरबाट टर्चर, एक त फ्यामिली नभएको, अन्त सबैतिरबाट टर्चर आउँदा के गर्नुहुन्थ्यो, कसरी आफूले आफूलाई चाहिँ शान्त बनाउनुहुन्थ्यो?
हो, त्यस्तो कुराहरू झन् आफूलाई स्ट्रङ बनाउँदो रहेछ बहिनी। मैले यसो
कहिलेकाहीँ रुन मन लाग्छ नि, कहिलेकाहीँ खुलेर
होइन, म त त्यस्तो कुराहरू त मैले कस्तो भने अब समाजले धेरै औँला उठाइरहँदाखेरि होइन, अनि त्यसपछि गएर यो समाजै यस्तै हो कि जस्तो भान हुने के कहिले कहिले आफूले गल्ती नगर्दा नगर्दा पनि तैँले गल्ती गरे हो हो भनेर देखाउँदाखेरि त होइन यो समाजै गल्ती हो, मैले त त्यस्तो कहिले सोच्दै छैन आफूलाई कमजोर त किनकि म जहिले न्यायको पक्षमा लड्ने बहिनी, सधैँ सानैबाट न्यायको पक्षमा लड्ने, मनमा अब यस्तो जनावर प्रेमी म एकदमै होइन।
जनावर।
अस्ति नै त्यो रोएर त्यस्तो अब त्यो भयो नि, अनि त्यहाँबाट हुन्छु भनेर भएन, त्यस्तो भाइरल भयो होइन, त्यस्तै जनावरको कुरा गर्दाखेरि होइन। अनि मलाई त यो अन्याय अत्याचार यस्तो गरेको मन पर्दैन, अनि पहिल्यैदेखि समाजदेखि सानैदेखि लड्ने हो बहिनी म त, सानैदेखिबाट लड्छु भनेर लडेँ होइन, त्यो परिस्थितिले नै त्यस्तो बनाएको क्या बहिनी
त्यतिखेर चाहिँ त्यो भिडियो बनाउन कहाँबाट त्यसरी त्यो यस्तो तहल्का पनि भयो होइन,
होइन बहिनी। अब त्यो बेलामा चाहिँ अब कस्तो भयो नि, अब
मान्छेको भन्दा त्यसको माया लागिसक्यो क्या भन्ने पनि भयो मान्छेहरूलाई।
त्यो पनि भयो। अनि अब खास मैले भाइरल हुन्छु भनेर बनाएको होइन होइन, मैले जस्ट एउटा बनाउँदा बनाउँदा अनि जस्ट आँसु आयो कि किन भन्दाखेरि त्यो मलाई सानोमा जसको पनि अब गाउँतिर त हुन्छ नि त, कोहीको कुकुर हुन्छ, कोहीको बिरालो, कोहीको के होइन अब हुन्छ।
एउटा माया।
मेरो चाहिँ कुखुरा थियो कि साथी कुखुरा थियो, अनि सँगै जाने, सँगै स्कुल, सँगै सँगै कुखुरा, अनि बोलाए कुखुरे नाम चाहिँ कुखुरे भनेर बोलायो नि दौडेर भागेर आउने कि, अनि यसो यस्तो के थालहरू यस्तो ठक्टायो भने अनि आउने कि दौडेर त्यस्तो गर्ने।
ए कुखुरासँग
अनि कुखुरा नि त धेरै ऊ हुँदो रहेछ नि त, धेरै दिमाग हुँदो रहेछ कि तिनीहरूको नि।
बुझ्ने हुँदो रहेछ है।
अनि त्यसपछि गएर
कसरी कुखुरालाई लिएर स्कुल जानु, कहाँ राख्नुहुन्थ्यो कुखुरालाई?
अनि उस फुलपातीको बेला थियो, दसैँ आएको थियो, अनि फुलपातीको बेला थियो, अनि अनि कुखुरीलाई त अनि उसको आमाले त काटेर त अनि उसले सबै भुटान बनाइसकेछ उसको आमाले।
चित्त दुख्यो होला।
अनि चित्त दुख्यो नि, अनि म रोएँ, कति उ गरेँ। अनि धेरैलाई थाहा छ, म अब स्कुल जाँदा नि यस्तो पछ्यौराभित्र लिएर जान्थेँ होइन, अनि धेरै माया गर्थेँ कि त्यो कुखुरालाई।
त्यो खसेको चाहिँ कहाँबाट एक्कासी के देख्नु भयो र त्यो मन
होइन, मैले खसी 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 भन्दाखेरि अनि खसिनी भन्ने शब्द त्यो एकै ठाउँमा जोडियो कि, अनि मलाई त के लाग्थ्यो भने अब बिराला बिराली अनि यस्तो कुकुर कुकुर्नी अनि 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 खसी खसिनी अनि यस्तो त्यो पहिल्यैदेखि भनिरहेको थिएँ मैले भन्न चाहिँ, आखिरी त्यो शब्द चाहिँ रहेनछ कि त्यो अब खसिनी भने त मान्छे पो रहेछन् होइन।
कुकुर कुकुर नि
अनि I'm so sorry होइन, जो जो खसिनी हुनुहुन्छ उहाँहरूलाई चाहिँ सरी भन्न चाहन्छु।
मान्छे
के मलाई चाहिँ भन्छन् खसिनी उल्टै मान्छेहरूले।
त्यो आएर अनि त्यतिखेर चाहिँ भिडियो बनाउँदाखेरि चाहिँ के देख्नु भएको थियो र त्यस्तो चित्त दुख्यो क्या तपाईँलाई र भिडियो बनाउनु भएको थियो कि?
मान्छेहरूले। मेरो साथीले फोन गर्नुभएको थियो गाउँबाट, मेरो एकजना साथी जो लेडिज साथी है, छोरा मान्छे होइन, लेडिज साथी।
अहिले त हरेक कुराको एकदम विस्तृत रूपमा खुलाइ खुलाइ भन्नु
अनि साथी हुनुहुन्थ्यो, अनि उहाँले मलाई फोन गरेर अनि यस्तै कुराहरू आयो कि जनावरहरूको कुरा आयो, अनि हामीले कुरा गऱ्यौँ। अनि तेरो पनि साथी थियो है, सानोमा एउटा कुखुरा थियो नि त तेरो साथी, अनि आमाले काटेर खाइदिएको सम्झिस् भन्यो भने त्यहाँदेखि म त यस्तो भएको भयो कि बच्चा जस्तै भयो कि त्यतिखेरै हुन्छ नि, एकदमै कस्तो याद आयो।
याद आयो।
अनि बच्चा जस्तै मलाई त्यो फिल आयो। अनि म भन्छु यसपालि चाहिँ यो मारकाटको बारेमा बोल्छु भनेर अनि मैले टोइलेट बाथरुममा चाहिँ मैले राखेर भिडियो बनाएको थियो।
ए त्यहाँबाट जोडियो त्यो
अनि 2 मिनटको भिडियो बनाएर के अरे कसले के के भनेर लेखिरहेको थिएँ, आशिकाले 2 वर्ष अगाडि 2 करोड पैसा फिल्म सकेर 2 मिनटको भिडियोले चाहिँ भाइरल बन्यो भनेर भन्दै थियो कि मान्छेहरूले। म त्यो बन्छु भनेर बनाएँ होइन बहिनी, त्यो त्यस्तो भयो, अटोमेटिकली त्यस्तो भयो क्या।
अटोमेटिकली त्यस्तो भयो। त्यो तपाईँ रुनुभयो अनि रोएपछि मान्छेलाई अलिक अचम्म लाग्यो होला कि खसीको लागि यो किन यति धेरै भावुक भयो
अनि त्यो म त्यस्तो खालको त्यो फिलिङ्स त भइहाल्छ नि, जनावरमा नि हुन्छ, सबैमा हुन्छ।
हुन्छ।
अब मान्छेहरूले यो कुराहरू बुझ्न अहिले झन् अहिले गोरु काटेर धरानतिर त्यस्तो गोरु काटेर खायो भनेर मान्छेहरूले खाए पनि खाएनले खाइहाल्यो, त्यो भिडियो राख्न के जरुरत थियो, फोटो देखाउनु के जरुरत, आफूले खायो भनेर देखाउनु जरुरत थियो र थिएन नि त होइन।
गोरुमा
अब त्यो बेलामा त हाम्रो त्यस्तो फोटोहरू त राख्ने त्यस्तो उ गर्ने अब सोसियल मिडियै थिएन, फोनै थिएन हाम्रो पालामा होइन। अब लेख्ने भने चिठी पोस्ट कार्डहरू हुन्थ्यो, त्यस्तोहरू हुन्थ्यो, आदान प्रदान गर्ने दसैँमा भनौँ न त्यो शुभकामनाहरू व्यक्त गर्ने माध्यमहरू त्यस्तो थियो, त्यस्तो थिएन कि जस्तो अहिले मिसयुज भइरहेछ। म त मिसयुज भन्छु कि अब यो गोरुहरू काटेर खाने त अब पहिल्यै पहिला लेखतिर पहिला पनि सुनिरहेको होइन।
जे सबै क्यामराम्यान हो अहिले त
अब जुन अरू हाम्रो अरू जात जो मङ्गोल जातहरूले खानुहुन्छ भने त पहिल्यैदेखि सुनिरहेको हो नि, किन लेखेर खाएँ मैले यो खाएँ, मैले हड्डी टोकेँ भने यस्तो टोक्दै गरेको फोटो राख्नु जरुरत छ त बहिनी? छैन नि त्यो त। अनि एकदमै एकदमै मिसयुज भयो कि अहिले चाहिँ त्यो कुराहरू।
पोजमा। अहिले चाहिँ त्यो आफ्नो खसीबालाई त्यो सम्झिँदाखेरि कस्तो लाग्छ? लाज लाग्छ कि सम्झिँदाखेरि आँसु उठ्छ कि के हुन्छ आफूलाई चाहिँ?
होइन, मलाई त्यो खास अब मेरो फिलिङ्स पनि छ होइन, त्यो फिलिङ्स त अब मान्छेको फिलिङ्स जहिले ट्रु हुन्छ अरे के, सत्य हुन्छ अरे के, फिलिङ्स ट्रु हो। अब त्यो मेरो वेहरू गलत थियो होला, जुन व्यक्त गर्ने तरिकाहरू अलिकता कमेडी टाइपको थियो कि अब त्यो गलत फरक टाइपको थियो कि त्यो हुनसक्छ बहिनी।
अलिक फरक, गलत होइन, अलिक फरक। जस्तो अब अघि मैले भने प्रेम प्रसङ्ग त सुन्नै बाँकी छ हजुरको स्पेसल झन् त्यो अब अघि अलि भावुक थियो, कति रोमान्टिक होला होइन।
हजुर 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 हजुर
त्यो फेसबुकको जोडिहालेँ मैले, कति धेरै फलोवर्स हुनुहुन्छ कि फेसबुकमा होइन, एकदमै धेरै फलोवर्स हुनुहुन्छ होइन।
हजुर। काम गऱ्यो भने फलोवर्स बढ्नुहुन्छ, दिनदिनै बढ्नुहुन्छ, मलाई थाहा छ। अनि म जर्मनी गएपछि फेरि त्यही फलोवर्सहरू घट्दै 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 आउनुहुन्छ कि त्यस्तो हो।
ए आफूले पनि एनालाइज गर्नुभयो त्यस्तो चाहिँ हुन्छ?
म गर्छु, मेरो पहिला धेरै हुनुहुन्थ्यो, 12 लाखको समथिङ हुन्थ्यो।
अहिले 10मा
अनि म उता गएँ नि त, अनि घट्दै घट्दै अब त्यो फेरि अहिले बढ्दै बढ्दै गएको छ। त्यो त्यस्तै हो। मैले अब उहाँहरूले मन परेको कुरा लेखिदियो भने चाहिँ अब बढ्छ। हजुर तपाईँ राम्रो, तपाईँले गर्नुभयो राम्रो छ, फोहोर यताउति भन्यो भने चाहिँ अनि अब तपाईँहरूले यो फोहोर भएन, यस्तो गर्नु हुँदैन, तपाईँहरूले यस्तो राम्रो गर्नु पऱ्यो, यस्तो उस्तो भनेर भन्यो भने अनि त्यो फेरि ए यस्तै खालको रहेछ यो पोथीबासी भनेर अनि फेरि घट्दै घट्दै आउँछ कि, त्यस्तो छ कि अहिले। तर अहिले चाहिँ यो रिसेन्टली 2 इयर्समा चाहिँ धेरै डिफ्रेन्ट पाएँ। अहिले चाहिँ मान्छेहरूले पोजिटिभ कुरालाई मात्रै होइन, राइट कुरालाई मात्रै हो हो के सही के गलत भनेर।
अब चाहिँ मान्छेले छान्छ क्या के सही बोल्दैछ कि
यो 2 वर्ष पहिला चाहिँ त्यस्तो थिएन, 2 वर्ष अवधिमा चाहिँ मैले त्यो मूल्याङ्कन गरेको छु।
अस्तिको
धेरै फलोवर्स भएर पनि के गर्ने, मैले सरसफाइ अभियान गर्दाखेरि ल अब 10 लाख फलोवर्स छ अरे, 10 जना आउनन्, अनि मैले आह्वान गरेर आउँछु, मेरो फोन नम्बर राखिरहेको हुन्छु, मैले आह्वान गरेर हुन्छु, आफ्नै टोल अगाडिको झार उखाल्न आउनुहोस् भन्दा त नआउनेहरू, त्यस्तो फलोवर्स भएर कहाँ के काम, नभएर के काम।
आउँदैन। आह्वान गर्दा नि आउनुहुन्न क्या। उहाँले हेर्ने मात्रै होला कि यसले के के गर्छ भनेर चाहिँ।
त्यस्तो त त्यो त अब त्यो त
अब अस्तिको कन्ट्रोभर्सीले चाहिँ के भयो, फलोवर्स घट्यो कि बढ्यो अस्ति यो जुन जात जातिको वाला है
के कुराको? ए त्यो बेला घटेको थियो जस्तो लाग्छ मेरो विचारमा। त्यो बेलामा अब यो के कुराको रे, जात जाति के को, ए तामाङ समुदायमा फुपू चेला मामा चेला बिचको हो, तामाङहरू आएर, तामाङ मेरो आफ्नै यो खलकहरू आएर मलाई कराइरहनु भएको थियो, त्यतिखेर चाहिँ गाली गरिरहनु भएको थियो।
हाम्रो तामाङ समुदायमा
मैले चाहिँ खास के भन्नु खोजेँ भने अब फुपू चेला मामा चेला बिच चाहिँ बिहे भयो नि आफ्नैमा चाहिँ नगरौँ के, आफ्नै हुन्छ नि। जस्तै मेरो बुवा, जस्तै सुन्नुहोस् न, मेरो बुवाले चितवन, मेरो फुपू हुनुहुन्छ, मेरो बुवाको आफ्नै दिदी हुनुहुन्छ कि चितवनमा हुनुहुन्छ, गडौलीमा हुनुहुन्छ।
रगतकै नाता जस्तो पर्ने जस्तो
अनि आफ्नै फुपूको छोरासँग म 7 वर्ष हुँदा चाहिँ इङ्गेजमेन्ट गर्नलाई त्यो गर्नुभएको थियो कि, रेडी गर्न लाग्नु भएको थियो कि। अनि मैले चाहिँ हुँदैन त्यतिखेर नै मैले कहाँ अब होइन दाई होइन, दाईसँग नि को इङ्गेजमेन्ट गर्छ त्यस्तो हिसाबले कि मैले कसरी हुन्छ भनेर। अनि
फुपू र बाबाको
फुपू होइन, मेरो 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 होइन फुपूको छोरासँग के।
हजुर र
ल तपाईँले कुरै बुझ्नु भएन बहिनीले, मेरो बुवाको दिदी, जस्तै तपाईँको बुवाको दिदी हुन्छ नि, अनि उहाँ दिदीको छोरा हुँदैन, अनि त्यो छोरा र तपाईँको चाहिँ बिहे भने के त्यो त अनि दाजु दिदी दाजुभाइ दिदी बहिनी भयो नि त त्यो त।
दाजु दिदीभाइ दाजुबहिनी
अनि त्यस्तोहरू चाहिँ अनि आफ्नैमा चाहिँ नगरौँ, अलिक टाढाकोमा गरौँ न होइन।
पर्ने
पहिला जे भयो भयो रीतिरिवाज, जस्तो अलि टाढाको फुपू पर्ने हुन्छ, तर आफ्नै रगतको आफ्नै बाउको सँग चाहिँ आफ्नै बाउको दिदी बहिनीसँग चाहिँ नगरौँ भन्ने मेरो चाहिँ त्यो मान्यता हो के।
सारा समुदाय एकतर्फ लागेर
त्यसमा त अब त्यो अब त्यसमा नराम्रो के छ, त्यसमा आफ्नै नाता पर आफ्नै बाउको, मेरो हजुरबाउको भनौँ न, मेरो हजुरबाउको ले पाउनु भएको मेरो बाउ मेरो फुपू दिदी त अनि एउटै भएपछि रगत त एउटै भयो नि त, एउटै रगत भयो।
खुन हो
अनि मैले त्यही भएर चाहिँ यो कुरामा अलिक टाढाकोमा चाहिँ गरौँ। टाढाकोमा हाम्रोमा अब जस्तै म दोङ है, आशिका तामाङ दोङ होइन, मेरो वास्तविक थर दोङ, तामाङ दोङ। अब दोङ खलक अब कति हुन्छ नि त संसारभरिको मामा दोङहरू चाहिँ मेरो आफ्नै आफन्त हो कि, उहाँहरूसँग चाहिँ बेबारी हुँदैन, फेरि उहाँहरूसँग बेबारी हुँदैन।
हो।
मेरो आफ्नै दाइ आफ्नै भाइ अथवा चाहिँ मेरो आफ्नै मामा आफ्नै त्यस्तो हुन्छ के, त्यसमा चाहिँ हुँदैन। तर अब अलिक गरे पनि अब आफ्नोभन्दा अलिक बेगर टाढाकोमा चाहिँ गरौँ भन्ने मेरो मान्यता हो। अलिक टाढाको नाता के दुई पुस्ता तिन पुस्ताकोमा गर्ने, पहिलो पुस्तामा किन गर्नु पर्यो भन्न खोजेको हो कि।
तामाङभित्रको
यो कुराहरू बुझ्नुले बुझ्नुहुन्छ, बुझ्नुले नबुझ्नुले विरोध गरिरहनुहुन्छ, गाली गरिरहनुहुन्छ।
गाली टन्नै आयो, वर्षा त आयो होला गाली।
न मैले त्यो को शीतल पाण्डे कोरे हुनुहुन्छ नि, न उहाँलाई मैले सपोर्ट गर्नु, उहाँलाई त मैले जेल चलानी गर्नुपर्छ भनेको।
अधिवक्ता सिद्धजी
उहाँले जुन अभिव्यक्ति दिनुभयो त्यो त एकदम रङ थियो नि त होइन, त्यसमा त उहाँलाई जेल चलानी गर्नु पर्थ्यो होइन, उहाँलाई छिटो छोडिदियो कि। अब त्यसमा चाहिँ अब अदालतले अझै प्रहरीहरूले चाहिँ समातेर उहाँलाई अझै कारवाही गर्नु आवश्यक छ। उहाँले किन त्यस्तो होइन नबुझिकन अर्काको जातको बारेमा अर्काको धर्मको बारेमा नबुझिकन बोल्नुभयो होइन। तर कुसंस्कार कुरीति भनेको हरेक धर्ममा हुन्छ नि, हुँदैन? हिन्दूमा नि ल हेर्नु न, त्यो दुध खाएर अब बाछा त्यतिकै छोडिदिन्छन्, के अरे गाई अब के अरे गाई थारो भएपछि दुध दिन छोडेपछि बाटोमा छोडिदिन्छ, त्यो संस्कार हो?
छाडा
त्यो संस्कार होइन नि त्यो त। अनि त्यो संस्कार होइन। ती मान्छेहरू आएर चाहिँ भन्दैछन् कि हामी गाई गोरु काट्न दिन्नौँ, यो दिनु। हत्या त तिनीहरूले पहिल्यै गरे हो नि, हो कि न भन्नु न। हत्या जुन त्यो बेलामा भयो जुन बेलामा एउटा बाछीले होइन आफ्नो दुध, आमाको दुध खान नपाउने बित्तिकै रोडमा हिँड्नु पर्यो भन्नु त। खुट्टा खन्ट्याङ खन्ट्याङ गरेर कतिको अपाङ्ग हुन्छ, कतिको डेथ एक्सिडेन्ट होइन, गाडीले हानेर एक्सिडेन्ट हुन्छ, कतिको घाउ हुन्छ, चोटपटक लाग्छ। फ्रिडम छोडिदिएको, हामीले स्वतन्त्र छोडिदिएको, स्वतन्त्र छोड्ने भए त त्यस्तो हुन्छ।
छाडा छोडिदिएको भनौँ त्यो त
छाडा छोडेको त कसरी हुन्छ स्वतन्त्र छोडे? एउटा घरमा बसिरहेको जनावर भनौँ न, जनावर अथवा हुन्छ नि जिउ हुन्छ,
आफूलाई प्रयोगमा आइन्जेलसम्म आफूले
युज भयो होइन, युज भयो होइन। अनि म भन्न चाहन्छु कि जो यो अब यो गोरु गयो, गाई गोरु काट्यो भनेर उफ्रिरहनु भएको छ, उहाँलाई म के भन्न चाहन्छु भने हो गाई कसैको हत्या गर्नुहुन्न वास्तवमा भने, न खसीको न गाई गोरुको होइन, कसैको न हत्या गर्नुहुन्न। तर कस्तो भने नि हत्या त पहिल्यै भइसक्यो हो नि त। उनीहरूको के भने उनीहरूलाई त विश्वासघाती, गाई गोरुलाई विश्वासघात गरेर उनीहरूले त बाटोमा छोडिदिएका हुन् नि त होइन। तिनीहरूले लगेर पालुन् न, लगेर सबैजना जो चाहिँ यो गाई गोरु काट्नु हुँदैन भनेर उफ्रिरहनु भएको छ, उहाँले पहिला आफूले कहाँ कहाँ बाटोमा छोडेको छ गाई गोरु ल्याएर घरमा ल्याएर पालुन् अनि आन्दोलनमा जाउन्। अनि मेरो पनि समर्थन छ है त्यहाँ। त्यसपछि चाहिँ होइन होइन भने चाहिँ ए त्यो गाई गोरुलाई बाटोमा छोडेर बेहाल पारेर होइन त्यस्तो गरेर चाहिँ त्यसकोमा चाहिँ मेरो समर्थन छैन त्यो कुरामा चाहिँ।
औँला उठाउनुभन्दा अगाडि आफू सुध्रिनु पर्यो पहिला।
औला उठा आफू आफै सुध्रिनु भयो। संस्कार के अरे के भन्छ, कुरीति कुसंस्कार भनेको त हरेक धर्ममा त्यसमा चाहिँ बोल्नै पर्छ के, मेरोमा होस् अथवा तिम्रोमा होस् के, तिमी हिन्दू म बौद्ध होइन, दुइटैमा होस् बोल्नु त पर्छ, नराम्रो त भन्नु पर्यो। दुईजना मान्छेले किन यस्तो भनिस् गरेर भएन नि त त्यो त। अब उनीहरूलाई मन लाग्दैन भने मलाई अनफलो गरून्, मेरो स्ट्याटस नहुन्, नपढुन् होइन, यो यस्तै गए गुद्रेकी रहेछन् भन्ने सोचुन् सोचुन्। तर मेरो सोच मेरो विचार, हामी यो अभियान चलाएर हिँड्ने, हामी अभियान गर्ने मान्छे भनेको त एउटा न हामीलाई कसैले समाजले जस दिन्छ, न कुनै एउटा ठुलो मान्छे कोही आएर न हामीलाई ल तैँले यस्तो गरिस् है भनेर ताली पड्काउँछ, कसैले गर्दैन नि, यो कसैले गर्दैन।
हो, न आफूलाई केही फाइदा हुने काम
हामी भनेको त समाजको एउटा आगोमा लागेको के अरे भुसमा लागेको आगो हो कि, हामी कहिले निभ्दैनौँ के, हाम्रो सोचहरू हाम्रो ऊहरू कहिले निभेर जाँदैन के। त्यही भन्न चाहन्छु कि जस पाउनु त अरू हो नि, अरू अरू मान्छे हो नि त, हामी त गाली मात्रै पाउने हो, गाली मात्रै पाउने हो, गाली गर्ने।
हो, गाली केही भयो भने गाली खाइहाल्यो, यसले यस्तो बोल्यो भने गाली खाइहाल्ने।
समाज भने हाम्रो समाज कस्तो भने द्वन्द्वबाट आएको छ कि बहिनी, त्यही भएर चाहिँ द्वन्द्व गर्दा गर्दै गर्दा गर्दै ल यो होइन यो हो, यो होइन यो हो, यो राम्रो, this is right this is wrong भन्दा भन्दै भन्दा भन्दै त बल्ल राइट वेमा हिँड्ने हो कि त्यो। किन भन्दा हामी अरू देशभन्दा त 200 वर्ष पछाडि छौँ नि त, अनि त्यो भन्न चाहन्छु होइन।
धेरै त्यही भएर त विकास हुन पनि यति धेरै पछाडि नै पऱ्यो है।
अनि यति भएर पछाडि छौँ नि त हामी।
अब चाहिँ प्रेम कहानीतर्फ लम्क्यौँ।
ल बहिनी ल ल ल,
अब थोरै प्रेम कहानी कसरी सुरु भयो त्यो रमाइलो रूप प्रेम प्रसङ्ग, कसरी जोडिनु भयो उहाँसँग?
मेरो हस्बेन्डसँग
अह
थोमससँग अब
कस्तो खुसी थोमससँग?
होइन, थोमस त हो उसको नाम। अनि त्यसपछि
होइन, तर त्यो एउटा चाम हुन्छ नि, ब्लस, उहाँको नाम लिँदाखेरि थोमससँग ब्लस चाहिँ छुट्टै क्या।
ए ए ए होइन, उसलाई त मैले उहाँलाई भनौँ है, फेरि उसलाई भनेर फेरि त्यो ऊ आउला
श्रीमानलाई तिमी भन्ने?
होइन होइन, हाम्रो तामाङ भाषामा चाहिँ फेरि त्यति धेरै तपाईँ तपाईँ हुँदैन कि हुँदैन।
अँ है, मैले देखाएको थिएँ एकदम साथी जस्तो सबैजना क्या।
अनि त्यसपछि गएर साथी जस्तो हुन्छ कि हाम्रो चाहिँ। अनि थोमसले नै भन्छ कि मलाई अब हस्बेन्ड भनेर नबोलाऊ, थोमस चाहिँ भनेर बोलाऊ भने, उनीहरू आफै त्यस्तै छ।
ए
अनि त्यसपछि गएर
कसरी चिन्जान भयो, कसरी जोडिनु भयो?
त्यही त म न उस औपेयरमा उता गएको थिएँ, औपेयर भिजामा 2010मा, हजुरलाई भने नि मैले अघि।
अँ अघि
अनि त्यहाँ जाँदाखेरि वहीँ भेट भएको उहाँसँग, उहाँभन्दा अनि मभन्दा अलिक जेठो पनि हुनुहुन्छ उमेरले।
उहाँसँग भेट। अँ
अनि कस्तो भने अब हरेक म यस्तो क्षणमा थिएँ कि होइन, अब कोही सहारा थिएन कि। तिमीले अघि भन्नु, तपाईँले अघि भन्नुभयो, फेरि तिमीले भनेपछि अब सरी है।
ए फरक पर्दैन अब के हुन,
अनि तपाईँले अघि भन्नुभएको थियो नि त्यो कसरी त म्यानेज गर्नुभयो, बुवा छैन आमा छैन भाइ बहिनी, अब यस्तो अवस्थामा भन्नुभयो नि, त्यो अवस्थामा मैले भेटेको के उहाँ। म एउटा हुन्छ नि लाइफको एउटा
आत्मीय फिल हुन्छ त्यस्तो बेला। अलि
त्यस्तो बेलामा भेट भएको उहाँले। अनि हरेक कुरामा मलाई सपोर्ट गर्नुभयो अगाडि बढ्नलाई। अनि त्यसपछि गएर मेरो पारिवारिक सपोर्टदेखि लिएर मेरो व्यक्तिगत सपोर्टदेखि लिएर अनि हरेक कुरामा के भन्छ नि, एउटा रथको के दुई पाङ्रा जस्तो भएर हिँड्नुभयो कि।
दुई पाङ्रा
अनि त्यस्तो मान्छेहरू चाहिँ कमै हुन्छ जस्तो लाग्छ संसारमा। धेरै मान्छेको सङ्गत गरेँ तर थोमस जस्तो मान्छेको चाहिँ मैले अहिलेसम्म सङ्गत गरेको छैन। सायद त्यस्तो मान्छे जन्मिया पनि छैन होला लाग्छ मलाई चाहिँ।
त्यो त मान्छेले हेर्दाखेरि किन आशिकाजीले चाहिँ आफूभन्दा यति धेरै बढी उमेरको मान्छेसँग बिहे गरे होला भन्ने सोध्नु
यस्तो हो रहेछ विदेशमा चाहिँ अलिक ढिलै बिहे गर्ने रहेछ होइन उनीहरू चाहिँ।
होइन।
अनि
तर तपाईँको केसमा चाहिँ तपाईँले किन त्यति जेठो मान्छेसँग बिहे गरे होला भन्ने
मैले उमेर हेरिनँ उसको कति वर्ष के भनेर मैले उमेर हेरिनँ। मैले के हेरेँ उसको भने उसले उसको साथ सपोर्ट अनि माया मात्रै हेरेँ कि अरू कुरा हेरिनँ मैले। अब मलाई कस्तो भने अब उसले हरेक कुरामा मलाई फ्रिडम होइन, जे गर्छु भने त्यही गर, अब गर, फ्रिडम के लाइक एउटा छोरी मान्छेलाई फ्रिडम जतिको ऊ के होला रे संसारमा।
स्वतन्त्र छोडिदियो, माया सँगसँगै
माया र फ्रिडम जस्तो यो एउटा छोरी मान्छेलाई होइन, अब बच्चा पाइसकेपछि तँलाई के गर्न मन लाग्छ गर होइन, जिम जान मन लाग्छ जा, फिल्म बनाउनु मन लाग्छ, मैले सामाजिक काम गर्न मन लाग्छ गर होइन, काम गर्न मन लाग्छ गर, हरेक किसिमको के अब हरेक किसिमको एउटा सपोर्ट के, जे गर्न मन लाग्छ त्यही मलाई फ्रिडम के ऊबाट चाहिँ। त्यस्तो त हाम्रो समाजमा त कसले कसले गर्छ र होइन, विजय दाई कसैले गर्दैन नि।
रोकछेक केही थिएन।
अनि त्यस्तो खालको चाहिँ सपोर्ट गर्नुहुन्छ उहाँले। अनि त्यसपछि गएर विशेष गरी चाहिँ अब मलाई चाहिँ अब उहाँ जब गर्नुहुन्छ 7 बजीदेखि बेलुका 6 बजीसम्म त्यति लामो जब गर्नुहुन्छ क्या।
11
त्यत्रो लामो जब गरेर आएर पनि होइन, जब गरेर भ्याएर आएर पनि बेलुका आएर मलाई हेल्प गर्ने घरमा आएर होइन। अनि त्यसपछि गएर बच्चाहरूलाई अब त्यो हुन्छ नि, अब बच्चाहरूलाई कथाहरू भन्ने, उनीहरूलाई पेम्पर, अब मेरो छोरी सानै छ नि त, झन् 2 वर्ष भयो, उसको पेम्परहरू चेन्ज गरिदिने।
हेर्ने।
अनि त्यसपछि गएर अनि मैले खाना रेडी गरेँ भने उसले भाँडाहरू माझिदिने। अनि त्यसपछि गएर भाँडा मात्रै माझ्न पऱ्यो नि, तर हाम्रो मेसिन छ कि भाँडा माझ्ने मेसिन छ, त्यहाँ हाल्ने हो कि भाँडा चाहिँ।
तपाईँ चाहिँ केही काम गर्नुहुन्छ कि गर्नुहुन्न उहाँ?
अनि म धेरै काम हुन्छ नि जर्मनीमा, सबै आफैले गर्नुपर्छ।
होइन, घर व्यवहारदेखि बाहिर अरू पनि जब गर्नुहुन्छ कि गर्नु?
जब चाहिँ गर्दैन म, एक घन्टा जिम गर्छु त्यति, बाहिर चाहिँ म निस्किँदैन त्यस्तो घरमा।
नानी सानै छ होइन? ए जिम रहेछ नि त यस्तो यो राज त नि, किन यङ नै देखिनुहुन्छ?
अँ, जिम चाहिँ होइन, यो अब बुढो पनि भयो, अलिक भएको छैन बहिनी होइन।
भर्खरकै हुनुहुन्छ, भर्खरै हुनु।
हजुर,
तर हाम्रो विशेष त सामान्यतया हामी नेपाली समाजको सोच चाहिँ नानी पाइसके पछाडि अलिक चेन्ज हुन्छ भन्ने छ, तर
30 क्रस भएपछि चाहिँ अलिक बुढो हुन्छ। अँ, होइन, यस्तो नि त बहिनी, त्यो जर्मनीतिर चाहिँ खानेकुराहरूमा नि एकदम मेन्टेन हुँदो रहेछ होइन। अनि एकदम हेल्दी खानेकुराहरू जस्तो अब सलादहरूदेखि लिएर अब हरेक कुरामा चिनीहरू पनि एकदमै धेरै कम भएको होइन, त्यस्तो कुराहरू आफै खाएपछि आफै हुँदो रहेछ क्या त्यहाँ। अब एकदम भनौँ न 100% यस्तो त्यो मिसकट कुराहरू नै बेच्न पाउँदा अलाउ नै रहन्छ क्या जर्मनीमा।
जङ्क फुडहरू यताउता
अह, जर्मनीमा होइन, जङ्क फुडहरू हुन चाहिँ हुन्छ, आफ्नै मर्जीले खाने हो त्यो त होइन, तर त्यसमा पनि कस्तो भने क्वालिटी हुँदो रहेछ फुडमा चाहिँ, खानेकुराहरूमा एकदम क्वालिटी के तपाईँको।
छ,
अब ब्रेडहरूमा केही कुरा मिस्न, ब्रेड भनेपछि 100% ब्रेड होइन, त्यो चाहिँ कस्तो भने गहुँको, शुद्ध गहुँको होइन, त्यहाँ केही यताउति मिसाउनु नपाउने, सबै त्यो खाने त्यो ऊहरूले आएर कन्ट्रोल गर्दो रहेछ होइन, त्यो एकदम चेक गर्दो रहेछ।
ब्रेड
अब तपाईँले सपोज एउटा तपाईँ दोकान खोल्छु, एउटा म रेस्टुरेन्ट खोल्छु जर्मनीमा भनेर तपाईँले सोच्नुभयो नि, त्यहाँ चाहिँ अब पुरा के अब त्यो पहिला उनीहरूले त्यहाँको सहरको मान्छे क्वालिटी चेक गरेर, उनीहरूले खाएर चेक गरेर, अनि सबै कुरा चाहिँ चेक गरेर चाहिँ त्यहाँ त्यसरी चाहिँ बल्ल चाहिँ खोल्नलाई चाहिँ उनीहरूलाई अलाउ गर्दो रहेछ क्या, अनुमति दिँदो रहेछ सहरले पनि क्या होइन।
क्वालिटी चेकहरू गरेर जस सबै म्यानेज
यहाँ त अब आज आउँछ भोलि खुलिसकेको हुन्छ पसल होइन। अनि त्यस्तो कुराहरू चाहिँ अलिकता यो चाहिँ सहर व्यवस्थापन अनि के भन्छ नि यसलाई, त्यो चाहिँ नभएको त्यो चाहिँ हाम्रो देशमा अलिक कम होला।
नभए है। अहिले त केही हदसम्म अलिक कम होला तपाईँले यसो
अनि त्यो मान्छेहरूले एकदम पेस्टिसाइडहरू बढी हाल्ने हाम्रो यो उमा के अरे सागपातहरूमा, अनि त्यसपछि गएर काँक्रोहरूदेखि लिएर हरेक कुराहरूमा, अनि त्यस्तोहरू चाहिँ हुँदैन जर्मनीमा चाहिँ।
अर्ग्यानिक,
सबै 100% अर्ग्यानिक हुन्छ त्यहाँ चाहिँ।
त्यही भएर त्यहाँको मान्छे पनि हेल्दी होला, त्यसको प्रभाव देखिरहेको छौँ हामी।
यहाँ हेल्दी त्यो पनि हो, हेल्दी पनि हो। अनि एकदम हेल्थ कन्सियस हुन्छ मान्छेहरू, साइक्लिङ गर्छ। अब यहाँ त पैसा हुने बित्तिकै कार किन्छ यहाँ त, उहाँ त मान्छेले उहाँ चाहिँ साइकल किन्छन्।
एक्सर्साइज, साइकल किन्नुहुन्छ कि क्या उहाँ?
जर्मनी एकदम साइक्लिङ गर्ने, तपाईँलाई थाहा छ थाहा छैन, संसारमा सबभन्दा बढी साइक्लिङ गर्ने चाइना र अनि जर्मनी हो।
ए आज म एकदमै धेरै जर्मनको बारेमा धेरै कुराहरू थाहा पाइरहेको छु होइन। म बेलुका गएर एकचोटि फेरि रिसर्च, मैले जब सुन्छु नि मलाई त्यहाँको खानेकुराहरू, त्यहाँको लाइफस्टाइलहरू एकदम मनपर्छ।
हस् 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 हजुर, ए हो,
उहाँ त पुरै बिल्कुलै जर्मन व्यक्ति हुनुहुन्छ श्रीमान, हजुरको श्रीमान होइन।
हजुर हजुर हो हजुर।
कसरी त्यो भेटघाट, सुरुको भेटघाट चाहिँ कसरी भयो कि, कसरी कहाँ भेट भयो पहिलो भेट?
कुकुर डोर्याउँदै आएको थियो ऊ, अनि कुकुर डोर्याउँदै आएको थियो, अनि डोर्याउँदै आउँदाखेरि अनि डिसेम्बरमा म जर्मनी गएको, अनि डिसेम्बरमा जाँदाखेरि त्यो हिउँ परिरहेको थियो, अनि त्यही भेट्दाखेरि नि अब हेलो हाई गरेर त्यस्तै पनि भयो भेट।
त्यही भेट भयो।
अब कुकुर डोर्याउन आउँदाखेरि भेट भएको हाम्रो चाहिँ।
त्यो एनिमल लभर भएरै एनिमल डोर्याउँदै आएको देखेर
त्यो मरिसक्यो त्यो कुकुर अहिले।
होइन, उहाँ चाहिँ त्यो एनिमलै डोर्याउँदै आएको देखेर माया बसेको हो कि मन परेको हो कि व्यक्ति?
त्यो होइन, उसको इनोसेन्सपन हुन्छ नि, हेर्दाखेरिमा कस्तो माया लाग्दछ कि मान्छे चाहिँ।
त्यो कन्भर्सेसन कसरी सुरु भयो त नि? उहाँ कुकुर डोर्याउँदै आइरहनु भयो।
हेलोबाट भनिसकेँ त मैले त, हेलो बाहेक हेलो भन्छ जर्मनीमा चाहिँ हेलोलाई हेलो भनेर भन्छ। अनि गुटेन टाक गुटेन मर्गेन भन्छ। अब गुटेन टाक भनेको चाहिँ गुड आफ्टरनुन, अनि गुटेन मर्गेन भनेको चाहिँ गुड मर्निङ, यसरी भन्छ।
ए
त्यसैबाट सुरु हुने हो।
बिस्तारै बिस्तारै भेट बाक्लो भयो।
त्यहाँ भेट भयो। अनि त्यसपछि गएर अनि नजिकै छिमेकी भएपछि अब खानालाई इन्भाइट गर्ने त्यस्तो हुन्छ कि। अनि उहाँले स्याटरडे बोलाउनु भएको थियो, खाना बोलाउनु भएको थियो। अनि खाना बोलाउँदाखेरि उहाँको परिवारहरू अरूहरूलाई पनि भेटेँ। उहाँको भाइ हुनुहुन्छ एकजना, अनि भाइसँग पनि भेट भयो।
ए त्यहीँ
अनि उहाँको भाइको वाइफ मेरो के भन्छ देउरानी देउरानी नै आउनुभएको रहेछ, उहाँसँग भेट भयो।
देवरानी
त्यसरी पनि भेट भयो।
सबै जर्मन नै, नेपाली त कोही पनि हुन्न फ्यामिलीमा?
सब हुनुहुन्न। अनि उहाँ जो देउरानी हुन्छ उहाँ चाहिँ फेरि चाइनिज हो।
ए हो र, उहाँ जर्मनी नै बोल्नुहुन्छ?
चाइनिज, जर्मनी नै बोल्नुहुन्छ। German, you have to learn Germany if you want to go Germany or you want to marry with German people.
German भनेपछि अब म के जर्मन ल्याङ्ग्वेज सिक्न थाल्नु पर्यो।
जर्मन नजानु, तपाईँ यहीँ बसेर केही पत्रकारिता गर्नु न, केही गर्छु भनेर देशको लागि बसेपछि म त गएँ गएँ, अपवादमा तपाईँ किन जानु पर्यो?
यसरी देशमा केही गर्नुपर्छ भनेर सिकाउने मान्छेहरू किन बाहिर जान्छन् क्या सबैजना?
म त आउँछु भाइ, ए भाइ रे बहिनी भाइ म आउँछु होइन। मेरो छोराछोरी अलिकता ठुलो होस् होइन, अहिले त तिनीहरू सानै छ।
ब्याक हुनुहुन्छ, ब्याक फेरि फर्किनुहुन्छ?
हजुर फर्किन्छु म, ब्याक फर्किन्छु म फेरि।
श्रीमानलाई पनि सँगै लिएर आउनुहुन्छ कि?
श्रीमान अब उसले चाहिँ भन्दैछ अबको 10 वर्षपछि उसको पेन्सन आउँछ, पेन्सन उमेर पनि त भयो नि त उसको।
ए कति वर्ष चाहिँ हुनुभयो होला त उहाँ?
अनि 50 क्रस हुनुभयो, 50 50 क्रस, 51 पुग्नुभयो। पोहोर परार मैले 50 भनेर राखेको थिएँ, अहिले 51 पुग्नुभयो।
त्यस पछाडि चाहिँ
मैले 50 भनेर लेख्नलाई नि नसकेर 5 दशक भनेर लेखेको थिएँ कि मान्छेहरूले नबुझोस् भनेर।
अनि त्यो त बुझिहाल्छ नि, 5 दशक भनेपछि 50 वर्ष पुग्छ होइन।
अनि
सपरिवारै आउनुहुन्छ अब चाहिँ? उहाँले अहिलेसम्म ल्याउनु भएको छ कि छैन नेपाल चाहिँ?
आए उहाँ 2012मा आउनुभएको थियो, मेरो यो पेपर म्यारिजको लागि भनेर पेपरहरू बनाउन आउनुभएको थियो यहाँ एम्बेसीमा, जर्मन एम्बेसीमा आउनुभएको थियो।
ए कति समय
आउनुभएको थियो अनि गाउँ पनि जानुभयो। अनि त्यो बेलामा अनि घरहरू हामीले भाइलाई घर पनि बनाइदियौँ। भाइले हजुर बोल्नु न, अनि म थिएँ नि त ट्रान्सलेटर।
नेपाली बोल्नुहुन्छ उहाँले? नेपाली बोल्नुहुन्छ? ए
अनि नमस्ते त भन्नुहुन्छ, नमस्ते भन्नुहुन्छ, अनि त्यति हो, अझ बोल्नुहुन्न।
अहिले त के बुझ्नुहुन्छ होला? जस्तो अब उहाँ आउनुभयो जानुभयो, अब उहाँलाई फेरि यहीँ लिएर आउने भन्दै हुनुहुन्छ, उहाँलाई चाहिँ नेपाल कस्तो लाग्यो त्यो 12 सालमा आउँदाखेरि चाहिँ के भन्नुभयो नेपाल यस्तो रहेछ भनेर?
यहाँ बा 2012मा आउँदाखेरि त अनि त्यतिखेर त कस्तो अब फोहोरको मारामारी थियो नि त, कहाँ लाने लाने जाँदैन, फोहोरै फोहोर जाँदैन काठमाडौँमा है। अनि त्यसपछि गएर अनि मैले अनि यहाँ लगेँ कि दरबारमा जुन छ नि यहाँ हाम्रो प्यालेस के, राजा रानीको प्यालेस, त्यहाँ लगेँ।
बसन्तपुर होइन यता, ए अँ पाले राजदरबार।
बसन्तपुर होइन प्यालेस के हाम्रो सिंहदरबार के भन्छ उहाँ, नारायण हृदय दरबार के हो, त्यहाँ लगेँ। अनि त्यहाँ लगेँ, अनि त्यहाँ लगेपछि चाहिँ अनि अलि ह्याप्पी देखिनु भयो। अनि मैले जर्मनी आफ्टर जर्मनी फर्केपछि सोधेँ, अनि कस्तो लाग्यो त नेपाल भनेको, धेरै धुवाँ धुलो रहेछ भनेर भन्यो। 2012मा कस्तो थियो होला भने त्यो जुन बेला फोहोर सम्बन्धीको केही नीति नियमै थिएन, अहिले हुँदा त यस्तो छ होइन। अनि भने अनि कहाँ कहाँ चाहिँ रमाइलो लाग्यो भनेको त अनि त्यो राजा रानी जन्मिएको ठाउँ चाहिँ रमाइलो लाग्यो, किनभने त्यहाँ त एकदम सफा रहेछ, हावा पनि एकदम राम्रो आउँदो रहेछ, अनि त्यही भएर सास पनि राम्रोसँग फेर्न पाएँ।
सफा। अहिले ल्याउनु भयो भने चाहिँ बरु अलिक कम होला, उहाँलाई अलिक राहत मिल्ला सास फेर्नलाई।
अहिले अहिले त धेरै मलाई हाच्छिउँ नै आएको छैन भन्दैछु त मैले।
त्यो त्यस्तो सफा हुन्छ है उहाँ?
यहाँ पनि छ अहिले त सफा, त्यस्तो जर्मनीमा त सफा हुन्छ उहाँ त, उहाँको त अब त्यो नजोड्नु न, उहाँको त आफ्नै ऊ छ, आफ्नै यो फोहोरको कहीँ हुँदैन क्या, त्यस्तो फोहोरै हुँदैन उहाँ त।
होइन उहाँ चाहिँ कति राम्रो है। कति समय प्रेम सम्बन्धमा भएपछि विवाह गर्नुभयो?
कति अब 2012बाट 12मा भन्नै हो र 12 भनेपछि 10 2 वर्ष जस्तो।
प्रेम सम्बन्ध भयो, त्यस पछाडि विवाह गर्नुभयो।
बिहा भयो। अनि बिहा भएको अब 12मा बिहे भएपछि अनि छोरो 16तिर जन्मियो।
यहीँ आएर विवाह गर्नुभयो?
होइन, वहीँ जर्मनीमै गरेको, यहाँ झ्याइकुटी त गरेँ, अनि उतै जर्मनीमै त्यो के अरे अदालतमा गएर पेपर म्यारिज गरेको।
फेरि यहाँ पनि आएर विवाह गर्नुभयो कि कोर्ट म्यारेज?
पेपर म्यारिज भन्दैन त्यसलाई, म्यारिजै भन्छ।
त्यस पछाडि
Court marriage, Court marriage, paper marriage भने अर्कै हो, कोर्ट म्यारिज अर्कै हो।
court marriage. त्यस पछाडि कति पछि नानी, ठुलो नानी भयो?
मेरो छोरा हो, नानी होइन छोरा हो। मेरो फिल्म फ्लप भएपछि
कस्तो कस्तो मजाले के
अनि हो त, अनि फिल्म फ्लप भयो, अनि फिल्म फ्लप भएपछि अनि छोरो
त्यो चाहिँ एउटा फिल्म खेल्छु चाहिँ भन्ने थियो कि के थियो जिन्दगीमा?
थियो त्यो मान्छेहरूले के के को कसले रे उस्काइदिएर के काने एन्जेलिना जस्ती छ, अन्त त प्रियङ्का कार्की जस्तो छ के के भनेर उस्काइदिएर नि मेरो त्यत्रो।
फिल्म खेल्छु नै भन्ने थियो?
अनि त्यस्तो आफै आफै अब भन्नु त्यतिखेर अलि डाइरेक्टरले प्रोड्युसरले एउटा नायिकालाई कम भर्खर आएको नयाँ नायिकालाई हेर्ने अलि सोच अर्कै थियो क्या त्यतिखेर।
आफै बनाउनु भयो? फरक थियो
त्यस्तो थियो। अनि म त त्यस्तो सहन नसक्ने बहिनी, अघि भनिसकेँ त त्यो तपाईँलाई मैले सोच अलि होइन होइन उहाँहरूले सोच्ने के हेर्ने नजर के दृष्टिकोणै अर्कै के।
सोच भोग्नु भयो दृष्टिकोण थियो त।
अब फिल्म खेल्नको लागि अब यस्तो अब एक किसिमको रिलेसन हुनुपर्छ डाइरेक्टरसँग प्रोड्युसरसँग भन्ने त्यतिखेरसम्म थियो कि आजभन्दा ल
तपाईँले पर्सनली चाहिँ फिल गर्नु भोग्नु भयो कि भएन?
अब त्यस्तो भइहाल्छ नि, जसले भोगिहाल्छ नि, भनिहाल्छ नि। अब फुलमा कि भमरा जस्तै अब आइहाल्छ नि, एउटा न एउटा अफर आइहाल्छ नि, आयो नि, कति आयो आयो नि।
त्यस पछाडि फिल्म खेल्न डर लाग्यो कि लागेन?
होइन, म आफै बनाउँछु भन्ने भयो मलाई।
त्यो फ्लप भइसके पछाडि चाहिँ
फ्लप भएपछि चाहिँ अब म यस्तो बहिनी, फ्लप भएपछि त मेरो छोरा भयो। अनि मलाई लाग्यो अब छोरा भएपछि, छोरा पनि मैले कति टाइमसम्म लुकाएर राखेँ कि, त्यही पनि अझै हिरोइन बन्छु म भनेर क्या मनमा, भन्दिनँ कसैलाई होइन, छोरा छ भनेर भन्दिनँ। अनि त्यसरी कस्तो थियो नि, अब एउटा बच्चा पाइसकेपछि त अब हिरोइन भयो भने हुन्छ नि, लाइक ए छोरी के अरे बच्चाको आमा नि कसले हेर्छ यसको फिल्म भन्ने त्यो टाइपको थियो कि। त्यो आजभन्दा 7-8 वर्ष अगाडि, 9 वर्ष अगाडि, कति हो, 7-8 वर्ष अगाडि त्यस्तो थियो। अनि मलाई नि मनमा थियो क्या डर, अरूले सुनाउने नि त बहिनी, अहिले जस्तो होइन नि, अहिले जति म कन्फिडेन्ट थिएँ त्यो बेला थिएन नि। आज म जे छु भोलि नहुन सक्छु होइन, हिजो जे थिएँ त्योभन्दा अब नहुन सक्छ होइन। त्यतिखेर चाहिँ त्यस्तै थियो कि। अनि मैले 1 वर्षसम्म छोरा पाएको भनेर लुकाएर राखेँ। अनि त्यसपछि गएर अनि पछि अनि अब चाहिँ मनमा एउटा कन्फिडेन्ट बढ्दै गयो। अनि त्यसपछि म भाइरल पनि बनेँ। जब म भाइरल बनेँ त्यसपछि समाजको हरेक किसिमको क्षेत्रको मान्छेहरूले मलाई इन्भाइट गर्नुभयो होइन। अनि भेटेँ सबैजनालाई, ओहो समाज कस्तो रहेछ होइन, मैले जुन सोचिरहेको थिएँ समाज डराउन पर्ने समाज ऊ खालको समाज त होइन रहेछ, यहाँ त हामीले नै चेतनाको विकास गर्नुपर्ने अझै कति धेरै हुन्छ नि त्यो गर्ने अझै बाँकी रहेछ ओहो भनेर त्यो मलाई फिल भयो नि त।
बाँकी नै रहेछ।
अनि त्यसपछि चाहिँ अनि मैले सब एकदमै कन्फिडेन्टको साथ मेरो छोरा छ, मेरो थोमस छ, सबै छ भनेर त्यो थिएन थिएन, फिल्म खेल्दासम्म भनेको थिएन, कसैलाई पनि थाहा थिएन।
विवाह गरेको नि भन्नुभएको थिएन? ए भगवान्, विवाह गरेपछि फिल्म खेल्नुभयो, त्यतिखेर पनि भन्नु भएन। नानी
2012मा बिहे गरेको, 2015मा मैले फिल्म बनाएको। अब सोच्नु न, खेलेको बनाएको दुइटै।
अब चाहिँ रहर सकेको छैन फेरि फिल्म खेल्नलाई?
मैले अफरहरू त आइरहेको छ बहिनी होइन, म झुटो बोल्दिनँ, किन भन्दा कस्तो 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 मान्छेलाई त अफर आउँछ नि, म त हेर्नै नहुने एउटा केही त्यस्तो पनि छैन के, जे पनि होइन, तामाङकी छोरी हुँ।
काठमाडौँ नेपाल आउँदा आउँछ कि
अनि त्यसपछि गएर अफर चाहिँ आउँछ होइन। अनि त्यसपछि मैले के सोध्छु होइन, धेरै म सोध्छु क्या, धेरै सोध्छु, त्यो फिल्म खेलेर समाज त्यो परिवर्तन हुन्छ कि हुँदैन, अब त्यस्तो के त्यस्तोपट्टि जाँदो रहेछ कि अहिले चाहिँ।
परिवर्तन
यो समाजको धेरै चिन्तन हुने मान्छेलाई चाहिँ त्यस्तो हुँदो रहेछ क्या। म त दिनरात नि कसरी हुन्छ हर समय, कसरी हुन्छ हर मान्छेलाई चाहिँ कसरी हुन्छ होइन, मेरो आफ्नो तर्फबाट मेरो व्यक्तिगत लगानीबाट हुन्छ कि होइन, मैले बरु हस्बेन्डबाट हेल्प मागेर हुन्छ कि के गरेर हुन्छ कि, मेरो बच्चा पछि अलिकता ठुलो भएपछि म अझै काम गर्छु होइन, पैसा हुन्छ नि इन्कम आउने अझै काम गर्छु, त्यो सोचिरहेको छु बहिनी। अनि त्यो फिल्ममा चाहिँ अहिले तत्कालै मैले आफैले बरु अलि यो चेतनामूलक हुन्छ नि, जनचेतना जगाउने टाइपको अलिकता हुन्छ नि, सशक्त महिला सशक्तिकरण यस्तो टाइपको घटना देखाएर त्यस्तो खालको चाहिँ हो, त्यस्तो खालको चाहिँ गर्नु मन छ।
यो सामाजिक घटनाहरू देखाएर वुमेन इम्पावरमेन्टहरू
त्यस्तो त फेरि ल्याउनु हुन्न उहाँहरूले, अनि यस्तो कस्तो नचाहिने नचाहिने स्टोरीहरू ल्याउनुहुन्छ। अनि त्यहाँदेखि म त
अफर चाहिँ तपाईँ यहीँ नेपाल आएको थाहा पाएपछि गर्नुहुन्छ कि उहाँ हुँदा पनि आउँछ?
अनि म्यासेज गर्नुहुन्छ, पेजमा म्यासेज गर्नुहुन्छ, अनि कतिले म्यासेज गर्नुहुन्छ, कतिले त यहाँ भेट्न नि आउनुहुन्छ, त्यो अभियानमा नि आउनुहुन्छ कि,
ए हजुर, अभियानमा पनि अफर आउँछ?
एयरपोर्टमै आउनुहुन्छ नि कति त।
अनि के लाइक गरौँ गरौँ जस्तो लाग्छ लाग्दैन?
हजुर कहाँ म बुझ्छु हजुर, अब के छ कसो छ, मेरो त अहिले त ग्रुप छ होइन, फाउन्डेसनमा 6-7 जना मेम्बरहरू हुन्छ, उहाँहरूसँग बुझ्नु पऱ्यो के हो कसो हो।
गरौँ गरौँ चाहिँ कि जस्तो अब ए
अहिले त मैले क्विक डिसिजन लिनै सक्दिनँ नि अहिले त, उहाँहरू पनि सल्लाह लिनु पऱ्यो, सुझाव लिनु पऱ्यो के हो कसो हो। पहिला त्यो जुन मैले फिल्म गरेँ त्यो त एकल हो कि, एकल एउटा के भन्छ नि, गोरु सिधा हिँड्यो हिँडेपछि हिँड्या हिँडे त्यस्तो, गर्छु भनेपछि गर्छु गर्छु त्यस्तो खालको एउटा थियो कि त्यतिखेर चाहिँ।
गर्छु भन्ने थियो। अहिले त कस्तो लाग्छ त्यो सम्झेर, मैले किन गरेँ जस्तो लाग्छ कि होइन, मैले गरेँ गरेँ जस्तो लाग्छ कि के लाग्छ?
लाग्छ नि, मनमा लाग्छ नि, त्यत्रो मैले अब उडाउनु हुन्थेन, त्यत्रो पैसा उडाएर फाल्नु हुन्थेन। अब 1 करोड, 1 करोड, अब 1 करोड त त्यसमा मात्रै लगानी भयो। अनि त्यसपछि गएर अब आउन जान त्यत्रो खर्चहरू त लाग्छ नि।
श्रीमानले नै, श्रीमानले होइन, खर्च त उहाँले नै,
अब श्रीमानले त केही भन्नुहुन्न, श्रीमानले त अझै अर्को बनाउने हो लो भनेर सोध्नुहुन्छ मलाई। उहाँले त सपोर्ट,
उहाँलाई त मेरो श्रीमती हिरोइन नै होस् भन्ने रहेछ नि त मनमा।
त हिरोइन हो नि त, अनि कहाँ हुने नि त, नेपालभरि तँलाई चिन्छ नि मान्छेले भनेर भन्नुहुन्छ हस्बेन्डले त।
यस्तो सपोर्टिभ त पाउन गाह्रो छ नि त मान्छे।
अनि उता गाउँ मैले मिस तामाङमा भाग लिएको थिएँ बहिनी होइन, 2012तिर होला सायद ऊ आएको बेलामा।
ए
अनि उसले त अनि गाउँमा गएर अनि उसको उहाँ जर्मनीको गाउँमा गएर के भन्ने कुरा चाहिँ नेपालभरिको राम्री केटी यो हो है भनेर, यसले त के अरे मैले मिस तामाङ भनेको मिस के अरे मिस वर्ल्ड हो कि के हो भनेर त्यस्तो भनेर उसले चिनाएछ गाउँभरि।
त्यतिखेर तपाईँहरू ए मिस
मिस तामाङ एउटा त एउटा कल्चरको एउटा लोकल हो नि त मिस तामाङ भने त, अनि त्यसो भनेर सब गाउँमा फिजाउनु भएछ क्या।
लोकल
अनि उहाँ चाहिँ एकदम प्राउड गर्नुहुन्छ, उसलाई त्यस्तो भनेर सोच्ने क्या त्यहाँको गाउँको मान्छेहरूले चाहिँ।
भनेपछि थोमस एलियाको वाइफ चाहिँ मिस वर्ल्डै रहेछ।
त्यतिखेर चाहिँ के भन्नुभएको थियो मिस तामाङमा चाहिँ?
मिस तामाङमा मैले मिस पपुलर र अनि मिस फोटोजेनिक भन्ने दुईवटा अवार्ड पाएको थिएँ।
त्यो जे होस्
टाइटल त जितिनँ, टाइटल त किन झुटो बोल्नु होइन, टाइटल त जितिनँ।
त्यो एउटा अभिनयमा लाग्ने लक्षण चाहिँ रहेछ फोटोजेनिकवालाहरू,
त्यहीँबाट हो, त्यहीँबाट मलाई मान्छेहरूले उस्काउन थाल्यो। अनि पत्रिकामा त्यतिखेर हुन्छ नि, अब त्यतिखेर बिच पत्रिकामा यस्तो फोटो आउने चलन थियो नि त, शुक्रबार अनि त्यस आउने चलन थियो।
साप्ताहिकहरू जस्तोमा, नारीहरूतिर
अनि त्यसमा फोटो आयो, अनि फोटो आएपछि अनि त्यस्तो मान्छेहरूले अब छ त तँमा छ, तैँले गर्न सक्छस्, गर्न नसक्ने नि होइन, मैले कन्टिन्युसली गरे भए हुन्थ्यो पनि होला होइन। अनि म समाजपट्टि बढी लागेकै भयो नि। त्यसपछि बच्चा पाएँ, बच्चा पाएपछि यो सामाजिक कुराहरूमा चाहिँ बढी इन्भल्भ भयो कि म चाहिँ समाजको हिरोइन हुने नि, हिरोइनै हुने नि दाइ, के हो र नि होइन र, हिरोइन हुने हो त नि, हिरोइन भने फिल्मै खेल्नुपर्छ र भनेको
जताबाट पनि हिरोइन हुनुभयो। यो सामाजिक हिरोइन त झन् राम्रो हो नि त, देशलाई चिनाउने हिरोइन होइन।
हो।
हामी अब लगभग लगभग अन्तिमतिर पनि छौँ होइन, ला
ल त्यो thank you so much, धेरै बोल्दा बोल्दा कस्तो भइसक्यो मलाई।
अन्तिमतिर पनि छौँ।
हजुर हस्।
थोरै सरसफाइको जोडेँ ल मैले। यो आफ्नै जिन्दगी कसरी एउटा ट्र्याकमा लाने भनेर हिँडिरहेको मान्छे होइन, घर परिवारलाई कसरी सम्हालौँ भनेर हिँडिरहेको मान्छे एकाएक सरसफाइ अभियानमा लाग्छु, सरसफाइ गर्छु भन्ने चाहिँ कहाँबाट आयो?
फोहोर देखेर जहाँ देख्यो होइन, अब जहाँ पनि फोहोर, अब बसबाट झ्यालबाट यसो भिडतिर हेर्छु, सफातिर होइन, यसो हेऱ्यो गीत सुनेर के यसो हेऱ्यो भिडतिर फोहोरै फोहोर, यता हेऱ्यो फोहोरै फोहोर।
फोहोर
अनि त्यो त अनि मनबाट त्यो हुन्छ नि, अनि मान्छेले यसो खान्छ अनि के अरे ऊ गुड्का खान्छ भुइँमा फाल्छ, चाउचाउको खोला आउँछ भुइँमा फाल्छ। अनि त्यो देख्दा नि ओहो हामीले त विदेशमा त यस्तो एउटा गुड्का होइन एउटा चाउचाउ,
उहाँबाट यता आइसकेपछि चाहिँ त्यो परिवर्तन आयो आफूमा।
लौ त्यो त मलाई यहाँ नेपालमा बस्दा फोहोर छ भने त थाहै छैन नि बहिनी।
फोहोर पनि देख्नुहुन्न थियो यहाँको,
अह नेपाल म जर्मन जानुभन्दा अगाडि त मलाई मेरो देश फोहोर छ भनेर 1% पनि थाहा थिएन।
उहाँबाट आएपछि फोहोर देखियो
जब म जर्मनबाट फर्केर आएँ त्यो देश त्यस्तो रहेछ, अनि कम्पेयर हुन थाल्यो के, ओहो त्यहाँ त मान्छेले एउटा भनौँ न एउटा केही एउटा फोहोरको टुक्रा फाल्दाखेरि 200 युरो जरिमाना हुँदो रहेछ, कसैले नफाल्ने हो नि, हो होइन हो, तपाईँले पढ्नु भएको छैन।
हाम्रो किन। ए हो,
अनि त्यसपछि बाटोमा अब कसैले अब भनौँ न कसैले सुसु गर्यो यस्तो भने न, बाटोमा पिसाब फेऱ्यो त्यस्तो भने कति 350 युरो जरिमाना तिर्नुपर्छ।
कहिले तिराइमा पढ्नु भएको छ कि छैन?
म अब कहाँ त्यस्तो हुँदैन,
सुरु सुरुमा थाहा नहुँदाखेरि गर्नुभयो।
थाहा नहुँदा नि मैले त त्यस्तो कहिले त्यस्तो त गरिनँ त्यस्तो।
त्यहाँबाट यहाँ आइसके पछाडि चाहिँ किन हाम्रो यस्तो भन्नुभयो?
त्यसपछि चाहिँ अनि त्यहाँदेखि मलाई चाहिँ अरू अरू नागरिक अरू देशका नागरिकहरूले फोहोर आफै खल्तीमा होइन अब हालेर हिँड्छन्, डस्टबिनमा हाल्छन् भने हाम्रो किन बाटोमा फाल्छन् भन्ने मनमा भयो नि त, भयो। अनि त्यसपछि एक दुईवटा भिडियोहरू पनि बनाएँ मैले। अनि जहाँ चाहिँ अब बसबाट एउटा उसले फाल्नु भएको थियो कि फोहोर, त्यो न्यापकिन के यस्तो के फाल्नु, टिस्यु पेपर फाल्नु भएको थियो। अनि त्यसपछि गएर अनि मैले किन फाल्नु भएको भनेर मैले भिडियो बनाएँ। अनि त्यसपछि नि धेरै फोहोरमा ए यस्तो फोहोर सम्बन्धीको धेरै दुवादस हुन थाल्यो कि, दुवादस भनेर थाहा छैन होला यो वर्ड तपाईँलाई भनेर डिस्कस पर्न थाल्यो क्या सामाजिक सञ्जालमा।
जर्मन ल्याङ्ग्वेज हो यो?
होइन होइन, दुवादस भनेको नेपाली शब्दै हो क्या।
ए हो, अब मलाई मार्नु नि भयो फेरि।
अनि दुवादस नेपाली शब्दै हो। अनि यो एकदम धेरै डिस्कसन हुन थाल्यो कि फोहोरमा। अनि म त झन् ओहो मैले त धेरै डिस्कसन गर्नुपर्ने रहेछ यो फोहोर सम्बन्धीमा भनेर म त अनि भिडियो कति बनाएँ, कति तपाईँले हेर्नु भएको छैन होला पहिला आजभन्दा 5 वर्षको भिडियोहरू, यति भिडियो बनाएँ, यति भिडियो बनाएँ, फोहोर जहाँ जान्छु म फोहोर जहाँ फोहोरकै भिडियोहरू बनाएँ।
फोहोर के
अनि त्यसपछि गएर अनि यो सोसल मिडियामा पनि अनि एकदमै धेरै फोहोरको विषयहरू कुरा उठ्न थाल्यो, ऊहरू हुन थाल्यो होइन। मेरै कारणले गरे भने त भन्दिनँ, तर मैले देख्दा नि त देखिनँ नि मेरोभन्दा अगाडि त अरूले गरे।
जन्मेकै यहीँ फोहोर कहाँ देखिन्छ त?
अनि होइन सोसल मिडियामा चाहिँ यो सोसल मिडियाहरूमा फोहोरको बारेमा डिस्कसन हुने, फोहोर सम्बन्धीको ल यसरी फाल्न हुँदैन रहेछ एक दुईवटा होइन कि एकदमै भाइरलै रूपमा चाहिँ डिस्कस भएको चाहिँ यही फेसबुक जुन मैले पछि आजभन्दा 5 वर्ष अगाडि भिडियोहरू राखेर ऊ गर्न थालेँ, त्यसपछि चाहिँ भयो जस्तो लाग्छ कि मलाई, किन मैले आफैले देखाएको थिइनँ भने चाहिँ अरूले कहाँबाट देख्यो होला भनेर भन्छु कि म चाहिँ
आफू जन्मेको पहिला सुरुमा चाहिँ सुरु सुरुमा नदेख्ने कारण त आफै जन्मेको ठाउँमा आफै त्यसै ठाउँमा जन्मिरहेछौँ होइन।
त्यो सुरु सुरुमा त्यही त म त्यो चाहिँ यो चाहिँ टु बी अनेस्ट मैले जर्मनीबाट फर्केपछि होइन 2012मा म यता आएपछि बल्ल थाहा पाएँ मैले मेरो देश फोहोर छ भनेर चाहिँ।
यस्तो अहिले त पछिल्लो समय त आइसकेपछि अलिक धेरै परिवर्तन पनि देख्यो भन्नुभयो होइन।
हजुर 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 हजुर
अनि झन् काठमाडौँ त पछिल्लो केही महिना भनौँ, केही समय भनौँ, अलिकति इम्प्रुभ पनि भएको छ।
हजुर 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 हजुर।
के छ बालेनजीको काममा कतिको कस्तो लागिरहेछ हजुर?
यस्तो हो, बालेनज्यूले त अनि म मान्छु होइन, उहाँले धेरै कामहरू गर्नुभएको छ। त्यो उहाँले शिक्षा क्षेत्रमा अनि अब यो अब बिरुवाहरू रोप्नु भएको छ, यहाँ कति राम्रो फुलहरू रोप्नु भएको छ, गमलाहरू राख्नु भएको छ होइन। अनि त्यसपछि गएर धेरै कामहरू गर्नुभएको छ। अनि यो खोलाहरू जस्तो टुकुचा खोलाहरू निकाल्नु भयो होइन। अनि त्यसपछि गएर अस्ति त्यहाँ यताको के सामाकोसीको के खोला थियो नि, त्यो खोला निकाल्नु भयो, मैले ठ्याक्कै नाम थाहा भएन, बहिनीले बिर्से जस्तो छ। अनि त्यो खोला निकाल्नु भयो होइन, त्योहरू खोला निकालेर एकदम राम्रो गर्नुभएको छ। किन भन्दा खोलाले आफ्नो बाटो त पाउनु पऱ्यो नि होइन, त्योहरू राम्रो काम गर्नुभएको छ। तर जनचेतनामूलक जुन बाटोमा फोहोर फाल्नुपर्छ भनेर त्यो त हामीले 7-8 वर्षदेखि चलाएको अभियान हो काठमाडौँमा चाहिँ होइन। त्यो चाहिँ हिजो बालेनजी आएर अहिले परिवर्तन भएको जस्तो चाहिँ लाग्दैन। त्यो त पहिल्यैदेखिबाट बिस्तारै बिस्तारै आजभन्दा भोलिभन्दा हुँदै गएको हो त्यो कुरा चाहिँ।
फोहोर व्यवस्थापनको
फोहोर व्यवस्थापन भन्दैन त्यसलाई, बाटोमा मान्छेहरूले जसरी फोहोर फाल्छन् नि बाटोमा, व्यवस्थापन त अब कसरी व्यवस्थापन त फोहोर त अब लगेर बञ्चर डाँडामा लगेर फाल्ने हो उहाँहरूले त, त्यो त व्यवस्थापन त होइन, त्यो त फालेको हो।
एक ठाउँमा
त्यो त फोहोर व्यवस्थापन भनेको अर्कै हुन्छ बहिनी होइन।
लगेर थुपारेर
फोहोर व्यवस्थापन भनेको कुहिनी न फोहोर नकुहिनी फोहोर, सिसा जन्ने, अनि यो के अरे रिसाइकल गर्ने ऊहरू होइन।
नकुहिनु, युटिलाइज फेरि गर्नु पर्यो।
हाम्रो खोइ त रिसाइकल गर्ने मेसिनहरू छैन नि त, हाम्रो रिसाइकल गर्ने इम्प्लान्टहरू खोइ छैन नि त होइन, कम्पोस्ट इम्प्लान्टहरू छैन हामीसँग होइन। अनि त्यसपछि गएर अब त्यो अहिले गर्नु होला बिस्तारै होइन। तर बालेनज्यूले के चाहिँ गर्न सक्नुहुन्छ भने चाहिँ जनतामा चाहिँ कुहिनी र नकुहिनी फोहोर घर घरमा गएर उहाँहरूको प्रोग्राममा पनि छ अरे होइन, त्यो गर्छु पनि भन्नुभएको छ, किन गर्नु भएन त्यो चाहिँ मलाई अलिकता मन त्यो त गर्न सक्नुहुन्छ नि, जनचेतनामूलक ल्याउने हो घर घरमा गएर होइन, कुहिनी फोहोर र नकुहिनी फोहोर छुट्याउने दुइटा त्यो छुट्याउने चाहिँ गर्नु भएको छैन।
केही कुरामा
त्यो चाहिँ त्यसको लागि त ठुलै बजेट छ अब चाहिन्छ जस्तो लाग्दैन होइन। अनि मैले महानगरमा बुझ्दाखेरि पनि उहाँहरूको बजेट छ अरे, तर कुहिनी र नकुहिनी फोहोर छुट्याउनलाई होइन। अनि त्यसपछि त्यो किन गर्नु भएन त्यो चाहिँ मलाई अलिकता त्यो चाहिँ किनकि घरमै फोहोर छुट्टिएन भने होइन, जुन र मेटेरियल घरमै कुहिनी र नकुहिनी फोहोर छुट्टिएन भने त्यहाँ काम गर्ने मान्छेहरूलाई, जो फोहोरमा काम गर्ने मान्छेहरू हुनुहुन्छ होइन, उहाँहरूलाई त गाह्रो हुन्छ नि, फोहोर व्यवस्थापन गर्ने मान्छेहरू हुन्छ उहाँहरूलाई गाह्रो हुन्छ नि त काम गर्नलाई, त्यो चाहिँ छुटिनुपर्छ क्या।
त्यसमा चाहिँ अलिकति असमर्थ
अनि महानगरमा त्यति धेरै पनि कर्मचारीहरू छैन नि त। अब फोहोर गर्ने कति 80 लाख कति छ यहाँ हाम्रो काठमाडौँमा जनताहरू?
छन्, त्यति छन्।
80 लाख होला, कति 45 हो, 45 लाख हुनुहुन्छ अरे। अब आधी त अब विदेशमै हुनुहुन्छ होला,
हो, युथ सबै बाहिर हुनुहुन्छ अहिले
विदेशमै हुनुहुन्छ होला। अब 45 लाख जनताले गरेको फोहोरमा अब कर्मचारीहरू त त्यही 700-800 800-900 जति होला कर्मचारीहरू उसमा के अरे महानगरपालिकामा होइन।
मरेर।
अनि त्यही भएर चाहिँ कुहिनी र नकुहिनी फोहोरको ऊ चाहिँ घरबाटै हुनुपर्छ के, जनतालाई चेतना जगाउनुपर्छ। त्यो काममा चाहिँ चुक्नु भएको छ, त्यो चाहिँ बिस्तारै गर्नु होला नि त। भर्खर आउनु भएको 1 वर्ष त भयो।
चुनावको बेलामा उहीँ हुनुहुन्थ्यो जर्मनमै?
उहाँ बालेनज्यूको चुनावमा म जर्मनी थिएँ, तर मैले फुल्ली सपोर्ट गरेको थिएँ, समर्थन गर्थेँ।
हजुर, सब समर्थन चाहिँ
लौरोमा भोट हाल्नुपर्छ। अनि उहाँको कति नम्बर अझ उहाँको सबैले बालेन बालेन भन्थ्यो कि, उहाँको नाम बालेन होइन बालेन्द्र हो भनेर भन्थ्यो कि, म बालेन्द्र शाह हो भनेर भन्थ्यो।
बालेन्द्र
ए दिदीलाई कहाँबाट थाहा भयो बालेन्द्र शाह भनेर भन्थ्यो कि। अब अनि के अरे त्यो उहाँको कति नम्बरमा उठेको के गरेको सबै मैले पनि कति भिडियो बनाएर राखेँ गरेँ। हुन त मैले गर्दाखेरि त्यो भन्न खोजेको होइन, सबै जनताले यहीँको काठमाडौँको जुन रैथाने जो स्थानीयवासी हुन्छ उहाँले पनि जिताउनु भएको हो होइन।
सपोर्ट गरे।
अनि हामीले त सपोर्ट साथ सपोर्ट गर्ने हो बहिनी, म मात्रै होइन धेरैजना विदेशमा हुन्छ, सबैले सपोर्ट गर्ने त्यसरी नै हो।
अब के छ अब हजुरको फर्दर प्लानिङहरू के छ होइन? अब के गर्दै हुनुहुन्छ, तपाईँको कामले चाहिँ कस्तो प्रभाव पार्दैछ, अनि त्यसपछि फेरि कति टाइमपछि फर्किनुहुन्छ, अनि के के छ प्लानिङ, अपकमिङ प्लान्सहरू के छ?
हजुर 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 हजुर। अब अपकमिङ प्लान भनेर यही भनेर ठ्याक्कै भन्दैन। म चाहिँ के चाहन्छु भने चाहिँ ठाउँ ठाउँमा चाहिँ पहिलो चाहिँ यो कुहिनी र नकुहिनी फोहोरको त्यो होस् होइन, मान्छेमा चेतना होस्, घरमै छुट्याउ, जसरी हामी जर्मनीमा छुट्याउँछौँ कुहिनी नकुहिनी फोहोरको होइन, एटलिस्ट कुहिनी र नकुहिनी त्यहाँ त धेरै फोहोर छुट्याइन्छ जर्मनीमा त होइन, प्लास्टिक अनि यो के अरे तपाईँको सिसा अनि योहरू अनि छुट्टै छुट्टै कार्टुनको बक्साहरू धरी छुट्याइन्छ के, इच एन्ड एभ्रिथिङ छुट्याउनु के अरे उनीहरूले सेपरेसन गर्छ फोहोरको होइन। अनि यहाँ चाहिँ नेपालमा किन चाहिँ जब एउटा कुहिनी र नकुहिनी फोहोर पनि छुट्याउनलाई त्यो मान्छेहरू त्यति अल्छी होइन, किन हो होइन? त्यो कुरामा चाहिँ मलाई गर्नु मन छ कि आफै पर्सनल्ली पनि गर्नु मन छ। अब त्यसमा अब सायद अब अपकमिङ भन्नुमा त्यही हो, त्यही गर्नु मन छ। अनि प्लस चाहिँ ठाउँ ठाउँमा इन्सिनेटर मेसिन हुनु पऱ्यो, त्यो फोहोर नष्ट गर्ने मेसिन, किन भन्दाखेरि ठुल्ठुलो प्लान्टहरू राख्नलाई अब करोडौँ करोडौँ पैसा पर्छ, अर्बौँ अर्बौँ पैसा पर्छ, त्यति पैसा नहोला अहिले तत्काललाई होइन। अहिले जे छ त्यही के त्यो इन्सिनेटरबाट अब भनौँ न लाइक त्यसले धुवाँ फाल्दैन, वातावरणलाई नै असर गर्दैन होइन, तपाईँको जललाई नै असर, यो जल जुन पानीलाई कहीँ पनि भएन के।
प्रदूषण भएन, पल्युसन काहीँ पनि भएन, सेफ भयो।
त्यो त्यस्तो खालको मेसिन आएर बसेको छ काठमाडौँमा, आएर बसेन 8 वर्ष भइसक्यो, कुहिन लगाइसक्यो, कोही कसैले युजै गर्दैन।
त्यो चाहिँ तपाईँ
ए गोकर्णेश्वरमा एउटा छ, त्यो पनि अब बन्द भएछ अहिले त, त्यस्तो छ होइन।
अलिक आफ्नो
अब एमाले गर्न लाए काङ्ग्रेसले गर्न दिने, गर्न नदिने, काङ्ग्रेसले गर्न लाए माओवादीले गर्न नदिने, अनि कहाँबाट हुन्छ त बहिनी?
मान्छे छैन कसले चलाउने, बरु स्वतन्त्र एक्लै आफै
अनि स्वतन्त्र हुनु पनि अब यो स्वतन्त्र अधिकार चाहिँ बालेन्द्रज्यूमा छ होइन, बालेनज्यूमा छ, बालेनज्यूले चाहिँ गर्नु पर्यो क्या। यो त्यो बञ्चरे डाँडो 15 वर्षलाई अहिले नयाँ बनेको, पहिला सिस्टोलमा थियो, सिस्टोल भरियो होइन, अहिले बञ्चरे डाँडोमा सरेको छ।
हो।
बञ्चरे डाँडो चाहिँ 15 वर्षमा लिन लाएको बञ्चरबाट 1 वर्षमा भरिन लगाइसक्यो नि। अब सोच्नु न के के होला त अब, कहाँको डाँडो।
अब त्यहाँ त्यसपछि कता पुग्छ होला क्या, कहाँ पुग्छ होला
त्यही माथि म त के भन्छु भन्दाखेरि चाहिँ जुन ठाउँको फोहोर हो त्यही ठाउँमा व्यवस्थापन हुनु पऱ्यो। किन बञ्चरो डाँडो लगेर अर्काको ठाउँमा गएर चाहिँ हामीले किन त्यो त्यहाँको मान्छेलाई होइन असर पुर्याउने होइन। काठमाडौँको फोहोर त काठमाडौँमा व्यवस्थापन हुनु पऱ्यो नि, भक्तपुरको फोहोर भक्तपुरमा हुनु पऱ्यो, ललितपुरको फोहोर ललितपुरमा हुनु पऱ्यो, धादिङको फोहोर धादिङमा हुनु पऱ्यो के। त्यो यहाँको फोहोर उता लगेछ, यहाँ त्यो राम्रो होइन। त्यो चाहिँ बिस्तारै अब बुझ्दै जानु होला होइन, यो आजको भोलि हुने होइन।
व्यवस्थापन आफैले।
र उहाँ भर्खर आउनु भएको 1 वर्ष नै भयो र त्योभन्दा अगाडि पुरा नेताहरूले चाहिँ यो के फोहोरमा राजनीति गरेर होइन यो व्यवस्थापन चाहिँ खास त्यहाँबाट नभएको के, उहाँको दोष त केही छैन बिचरा।
के सुझाव दिन चाहनुहुन्छ उहाँलाई, के सुझाव दिन चाहनुहुन्छ लाइक त आफ्नो पर्सनल?
म त तत्कालै चाहिँ उहाँलाई के भन्न चाहन्छु, तपाईँले गरेको काम एकदम राम्रो छ बालनज्यू होइन। अनि त्यसपछि गएर thank you so much होइन, एउटा खोला खोल्नु भएको छ, एउटा बाटो खोल्नु भएको छ, अनि प्लस बाटोहरूमा कस्तो रमाइलो फुल फुलै फुल होइन, फुलै फुलको काठमाडौँ देखिएको छ। अनि उता अरू सबैभन्दा धेरै परिवर्तन त न्यु रोडमा छ, हेर्नु त कति राम्रो भएको छ त्यहाँ बाटोहरू, त्यो सबवेहरू कति राम्रो छ। अनि त्यो साइड साइडमा त्यो यस्तो बार रेलिङहरू के बारहरू राखेर त्यो कस्तो राम्रो खालको अब हेरिटेज एरिया भएर कति धेरै त्यो मान्छेहरू पनि छिर्न दिँदैन। त्यो बसन्तपुर एरियामा गाडी पहिला कति जान्थ्यो होइन, त्यहाँ अहिले हिँडेर मात्रै जान पर्ने नियम ल्याउनु भएको छ, त्यो धेरै राम्रो छ। अझै राम्रै गर्नु जानु होला। विद्यार्थीहरूलाई चाहिँ के अरे स्कलरसिप दिनुभएको छ काठमाडौँ होइन, त्यो धेरै राम्रो गर्नुभएको छ।
हो,
Thank you so much भन्न चाहन्छु। र बालेनज्यू जस्तै अझै 100जना स्वतन्त्र आउनु पर्यो कि अनि देशमा, अनि बल्ल देश परिवर्तन हुन्छ होइन। हर्क सङपाङ र बालेनज्यू जस्तो आउनु पर्यो।
अझैको ग्रुपमा कतिजना हुन्छ फाउन्डेसनमा?
हाम्रो 7 जना हुन्छ मेम्बरमा त, मेम्बर नेसेसरी हुनैपर्छ फाउन्डेसनमा नत्र
अहिले हुन्छ। तपाईँ यहाँबाट जाने बित्तिकै उहाँहरूले हेर्नुहुन्छ यहाँ?
उहाँले हेर्नुहुन्छ।
अब जाँदा जाँदै चाहिँ अडियन्सलाई जसले आशिकाजीलाई सपोर्ट गरिरहनु भएको छ, वेल विसर शुभचिन्तकहरूलाई कसरी सम्झिनुहुन्छ, के भन्न चाहनुहुन्छ?
हजुर हजुर
फेरि जाँदै हुनुहुन्छ, अब गएपछि हरायो भन्लान् फेरि होइन?
हजुर, म कहिले हराएकै छैन, उहाँहरूलाई थाहा छँदैछ होइन। अब कराउनु चाहिँ आफ्नै देशमा यस्तो देशको चिन्ता हुने मान्छे किन चाहिँ त चाहिँ विदेशमा बसिरहेको, किन चाहिँ नेपालमा नआएको भनेर, त विदेशी नागरिक यहाँ आउँ भनेर भन्छ। विदेशी नागरिक होइन, मसँग अहिले पनि पासपोर्ट नेपालीकै छ, नेपालीकै भनौँ नागरिकता छ होइन। मैले चेन्ज गरेको छैन होइन, थोमसले चेन्ज गर भन्दा पनि मैले गरेको छैन क्या, गरेको छैन। Because मलाई त यहीँ आउनु छ, यहीँ परिवर्तन गर्नु छ, यहाँको मान्छेको सोच परिवर्तन गर्नु छ नि होइन। अनि म विदेशमा जर्मनीमा बसेँ नि स्ट्याटसहरू, अब म कुस्ती चाहिँ यहीँ नेपालसँगै गरिरहेको हुन्छु कि मलाई होइन अमेरिकाको मान्छे चेन्ज गर्नु छैन, मलाई जर्मनीको मान्छे चेन्ज गर्नु छैन, दुईजना मान्छे भयो नि यहीँको मान्छे चेन्ज गर्नु छ नि त मलाई त। अनि यहीँको बारेमा लेखिरहेको हुन्छु। अनि म के भन्न चाहन्छु भने सबैजनालाई होइन, अब तपाईँहरू चाहिँ अब अहिले चाहिँ तपाईँहरू 21 सेन्चुरीमा हुनुहुन्छ नेपालमा होइन। अनि त्यसपछि तपाईँहरू चाहिँ फोहोरको मामिलामा चाहिँ तपाईँहरूले कुहिनी र नकुहिनी फोहोर आफै घरमा छुट्याउनु होला होइन। जो वडा अध्यक्षहरू के अरे यो हाइवेको वडा अध्यक्षहरू हुनुहुन्छ, उहाँहरू भिरबाट फोहोर गुल्ट्याङ is a व्यवस्थापन भनेर भन्नु भएको छ, that is very रङ होइन। त्यो चाहिँ एकदम रङ हो भनेर भन्न चाहन्छु। खोला नालाहरूमा यसरी फोहोर नफाल्नु होला, त्यही भन्न चाहन्छु म त सबैजनालाई होइन। अनि जब एउटा गुड्काको खोल पत्ता होइन, गुड्काको पत्ता यस्तो खल्तीमा हालेर हिँड्न नसक्नेले किन गुड्का खानु, पत्तै खाएर सक्नु होइन, त्यो भन्न चाहन्छु होइन। मकै खाएर खोल त्यो के अरे मकैको खोया चाहिँ किन बाटोमा फाल्नु, मकै नै खानु, खोया नै खानु भनेर भन्छु कि म चाहिँ।
बरु मकै नखानु।
मकै नै खानु बरु होइन, त्यस्तो नगर्नु होला होइन। चेतना भने तपाईँ हामीबाटै हुने हो कि, तपाईँ हामीबाटै हुने हो त्यो भनेर भन्न चाहन्छु। र सबैजना thank you so much, बहिनी तपस्यालाई पनि thank you so much, आज मलाई धेरै रुवाउनु भयो बहिनीले होइन, त्यो भन्न चाहन्छु। ल thank you भन्छु। हस्
ओके, सो जति दिन बस्नुहुन्छ यहाँको बसाइ एकदमै फ्रुटफुल होस्, अनि बाहिर गएपछि फेरि चाँडै फर्केर आइहाल्नु।
हजुर, हस्, thank you. हजुर।
होइन, यस्तो अभियानहरू चलाइराख्नु, काठमाडौँलाई अझ सफा बनाउन तपाईँको भूमिका अझ ठुलो होस्।
हजुर हजुर हजुर। म मेरो भूमिका त के हो, मेरो काम भन्दा जनचेतना जगाउने हो बहिनी। म त प्रत्येकको घरमा अहिले यहाँ क्यामेरा होस् या नहोस् कि म एक्लै हिँड्दा नि जहाँ पनि मैले कराएर हेरेकै छु, गरेको छु मेरो तर्फबाट होइन, फाल्नु हुँदैन, यस्तो गर्नु हुँदैन भने आज रिसाउँछ भोलि रिसाउँछ, पर्सिबाट त ओहो हो रहेछ यसले भनेको कुरा ठिक रहेछ है भन्ने पनि छ क्या। अहिले सबैजना मान्नुहुन्छ। म घरमा गएर अनि कसैको घरमा अब चिनिरहेको मान्छे घरमा एकदम फोहोर रहेछ, पसलमा रहेछ भने अगाडि गएर उभिन्छु होइन, म केही बोल्दिनँ, अनि उहाँहरू तुरुन्त आएर चाहिँ प्लास्टिकमा फोहोर हाल्न थाल्नुहुन्छ कि, अनि यसले अब कराउँछु भनेर के होइन कराउँछु भनेर त्यस्तो गर्नुहुन्छ।
मार्छ यसले
अनि त्यो पनि एउटा पोजिटिभ म्यासेज हो लाग्थ्यो। पहिला पहिला टेर्नु हुन्थेन, सँगसँगै आएर झगडा गर्नुहुन्थ्यो, अहिले आफै उठाउनुहुन्छ। भनेपछि मान्छेमा धेरै परिवर्तन आइरहेको छ, मान्छेमा चेतनाको विकास भइरहेको छ। देश मेरो आशिका तामाङको मात्रै होइन, सबैको हो, तपस्याको पनि हो, उहाँ दाइको नि हो, बालेन्द्रजीको नि हो, हर्कसेम्बाको नि हो, अरू अरू सो जो नागरिक हुनुहुन्छ सबैको हो नि त यो देश त।
सब इन्टायर।
अनि सबैलाई चाहिँ हुनु पऱ्यो कि यो मेरो देश हो, मैले गर्नुपर्छ भन्ने चाहिँ हुनु पऱ्यो। आफ्नो आफ्नो तौरले, not only फोहोर व्यवस्थापन, जुन क्षेत्रबाट हुन्छ, एउटा भन्छ नि एउटा विद्यार्थीलाई एउटा स्कलरसिप दिएर हुन्छ कि बाहिर बस्ने मान्छेले एउटा कपडा दिएर हुन्छ कि होइन, अब यहाँको अरूभन्दा नि यहीँको जो जनप्रतिनिधिहरू हुन्छ, वडा अध्यक्षहरू, उहाँहरूमा चेतनाको विकास हुनु पऱ्यो मेन त होइन। सधैँभरि चाहिँ अनि गेटै गेट ल हेर्नु त, मखलिखुमा अस्ति जाँदाखेरि गेट, उता चाहिँ के अरे हाम्रो यो फुर्कीखोलामा आउँदा 3वटा गेट, के को गेटै गेट होइन, गेट त सबै त अनि यो बजेट त सबै गेटमा हालेर रहेछ होइन। त्यस्तो गर्नु भएन बरु बाटो होइन, गाउँ बाटाघाटा छैनन्, बरु गाउँमा पानी खाने टुटीका धाराहरू छैनन्, बरु त्यो उपलब्ध गराउनु होइन, त्यो भनेर भन्न चाहन्छु बहिनी। अब बोल्दा बोल्दा धेरै भयो, I'm so sorry.
ओ फेरि पनि संयोग जुरोस् भेट्ने।
हजुर ल ल हस्, तपाईँसँग म पछि फेरि कुरा गर्छु ल, एकछिनमा है, ल हस् ल।
Thank you, thank you.